मैले धेरै कुराहरूमा कम्प्रोमाइज गर्नु पऱ्यो, उनीहरूको हाउस होल्डमा एड्याप्ट हुनु पऱ्यो होइन। अब घरमा आफूलाई आमाले भाइलाई मलाई भन्दा बेसी माया गरेर भनेर झगडा गरिरहेको, अभियसली सासूले त उसकै छोरालाई बेसी माया गर्छ, त्यो कुरामा झन् मलाई चित्त दुख्थ्यो होइन। अजयलाई चाहिँ बिन्दु नै मनपर्ने क्या, किन उसले मलाई चिन्दाखेरि चाहिँ बिन्दुमा चिने हो क्या उसले मलाई, अनि उसलाई नायुमा भन्नै एकदम टाइम लाग्यो, अनि बिन्दु बिन्दु भन्दा भन्दा अनि ब्याक टु बिन्दु नै भयो, बिन्दुबाट बिन्दु ली भयो। जापानिज आउँछ तिमीलाई?
आउँदैन।
आउँदैन नि। जापानिजमा के लेखेर राखिदियो भने वुड you know? म त्यस्तो त्यस्तो क्लुलेस भएको के, प्रेसर नाप भन्छ म्यामले होइन, पेसेन्ट अगाडि छ होइन, अब त्यो कहाँबाट के बेर्ने पनि थाहा छैन क्या मलाई, त्यस्तो त्यो अब सो not into nursing क्या, मलाई मतलबै छैन।
No. The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio.
ल
कसरी यस्तो गरेर स्माइल दिइरहेको। के छ तपाईँको हालखबर?
ठिक छ, हजुर सबै ठिक छ।
सब ठिक छ? सो हाम्रो पडकास्टमा चाहिँ आउनुभएको छ हाम्रो नेसनल भाउजू,
ला नाइन होइन, नेसनल भाउजू त सोच्ने म युट्युबको भाउजू।
युट्युब नेसनल भाउजू होइन।
हजुर thank you.
So बिन्दुली, सो मैले खास गरी उहाँलाई मेसेज पठाएँ र बिन्दुली भाउजू भनेर मेसेज पठाएँ, किनभने सबैजनाले बिन्दुली भाउजू बिन्दुली भाउजू भन्छ नि त होइन। सो मैले चाहिँ अब कसरी अब बिन्दुलीजी अब यस्तो भन्दाखेरि कस्तो फर्मल साउन्ड गर्छ नि त, भाउजू भन्यो भने चाहिँ कस्तो आफ्नो जस्तो हुन्छ भनेर मैले खास गरी बिन्दुली भाउजू भनेको त प्लिज मलाई don't call me भाउजू भनेर।
त्यो यस्तो हुन्छ नि त, अब भाउजू भनिसकेपछि होइन तपाईँ भन्नुपर्छ, अनि त्यो एउटा फर्मालिटीमा बाँधिन्छ कि। अनि अब इफ हामी यसरी बसेर कुरा गर्ने हो भने त एउटा आइस ब्रेकर त हुनै पऱ्यो, अनि त्यही भएर तिमी भन भनेर भनिदिएको।
सो जिन्दगीमा के चलिरहेको छ अहिले?
जिन्दगीमा मोटोपन चलिरहेको छ, मदरहुड चलिरहेको छ, अहिले चाहिँ टाउको दुखाइ पनि अलिअलि चलिरहेको छ, यस्तै छ सबै, बेसिक नै।
सो मोटापन चलिरहेको छ भन्दाखेरि धेरैजनाको चाहिँ कमेन्ट या त भनौँ न कमेन्ट अब त्यसरी अब नेगेटिभ कमेन्ट्सहरू पनि हुन्छ, तर कतिजनाको चाहिँ कन्सर्नवाला कमेन्टहरू पनि थियो कि because health इस्युजहरू हुनसक्छ, किनभने मुखबाङ भइरहेको छ, अनि त्यसपछि अस्ति भर्खरै पिलो भयो, मैले अघि झन्डै मैले पाइल्स भने कि पाइल्स होइन क्या पिलो हो भनेर थिएँ,
एक्ज्याक्टली। मलाई यसरी मलाई त के के को कुरा गर्ने भनेर हामी यसो गरिरहेको थियो, अनि पाइल्सको कुरा गर्ने कि नगर्ने अरे, अनि हँ एकछिन जिस्काएको हो कि होइन, हँ के को भने पाइल्सको अरे, मलाई कहिले भयो पाइल्स भनेको, अस्ति के को सर्जरी गरेँ,
पिलोलाई मैले पाइल्स भनेर क्या।
त्यो बेलामा क्लियर नगरेको भए अहिले क्या दामी फुटेज हुन्थ्यो त्यो।
सो तपाईँको पाइल्सको के छ हालखबर?
खै छ ठिक छ, जे छ ठिक छ, जहाँ हुनुपर्ने त्यही छ।
जेस निस्केको छैन रे।
निस्केको छैन, ननिस्कोस् पनि।
अस्ति भर्खरै फुटेको भयो नि त पाइल्स।
ला हो ला अँ अनि
अँ होइन, तर हाँस्ने कुरा त होइन साथीहरू, त्यही पनि अब साथी नै भइसकेपछि अलिकति हाँस उठ्दो नै हुन्छ।
अँ
अनि त्यसलाई चाहिँ पाइल्स भएको भनेर भनेको थियो, तर होइन मेरो पाइल्स भएको होइन, अर्कै केही त्यो टर्मवाला हुँदैन, त्यो साइन्टिफिक टर्मवाला भनेको थियो कि, हेमोरोइड्स पनि होइन, अर्कै के नसा, खै के नसा के भएर चाहिँ त्यो नर्भ्सले खै के गरेको भनेर पुरा भनिरहेको थियो कि त्यसले।
हेमोरोइड्स, फिस्टुला, पोटेटो पोटाटो।
अँ त्यस्तै त्यस्तै कि। सो धेरै कुराहरू समअप गर्छौँ आजको पडकास्टमा चाहिँ, तर let's get started with your childhood है। सो चाइल्डहुडमा चाहिँ अब जस्तो अहिले बिन्दुली भनिसकेपछि त हुँदैन एकदम बोल्ड होइन, स्ट्रेट फरवर्ड, कसैसँग नडराउने, अलिकति स्ट्रङ वुमन भनेर होइन, सबैजनाले त्यही नै भन्नुहुन्छ, लाइक हुँदैन। सो यो स्ट्रङ वुमन हुनुभन्दा अगाडि होइन, जब you were a child, केही चिजहरू थियो जुन चाहिँ चिजले गर्दाखेरि चाहिँ you are what you are?
Okay, so let me start by saying कि एक्चुली I am, त्यो मान्छेहरूले मलाई जस्तो सोच्नुहुन्छ नि she is so strong and यता, एक्चुली म छुइनँ त्यस्तो। अनि I don't know मेरो यो युट्युबमा इमेज किन त्यस्तो बस्यो हुन्छ नि, मेबी I'm so छुच्ची, अनि छुच्ची हुनु बित्तिकै कन्ट्रोलिङ देख्छ मान्छेहरूले। अनि कन्ट्रोलिङ अब these are the traits of a woman who is not afraid of anyone भन्ने खालको। अनि त्यसले गर्दा उनीहरू चाहिँ मलाई एउटा स्ट्रङको ऊ दिन्छ होइन, which I'm very happy about. तर with that they expect things from me as well के। कहिले काहीँ हुन्छ नि, अब कति मान्छेहरूले मलाई डिएममा चाहिँ के अरे सल्लाहहरू मागिरहनु भएको हुन्छ, जुनको मसँग आन्सरै हुँदैन क्या। अनि उहाँहरूले त्यो किन सोध्नुहुन्छ त मलाई? Because they expect something from me जुन चाहिँ म एक्चुली छुइनँ। म जे छु इट्स अब आइपऱ्यो भने त मान्छे हुन्छ नै होइन, तर एक्चुलीमा चाहिँ त्यो एउटा स्ट्रङ हेडेड यताउता कन्फिडेन्ट, यस म कन्फिडेन्ट छु होइन, तर स्ट्रङ भन्नुको मतलब it's not like मान्छेले जस्तो मलाई पोर्ट्रे गर्छ स्ट्रङ भन्दाखेरि म चाहिँ खासमा छुइनँ त्यस्तो एक्चुली भन्ने हो भने। अनि अर्को कुरा चाहिँ अब चाइल्डहुडको कुरा भन्नुभयो। सो मलाई मान्छेहरूले सोध्छ कि लाइक तँ बच्चैदेखि यस्तो थियो भन्दाखेरि होइन। And then not long ago मेरो साथीसँग बसेर कुरा गर्दै जाँदाखेरि I realise कि म त खासमा 10 क्लासमा म यस्तो बुली भए मान्छे हो कि, like the whole class bullied me and I was so helpless. अनि म त्यस्तो मान्छे म किन यस्तो भएँ भनेर एन्ड then मैले पनि एकचोटि रिफ्लेक्ट गरेँ क्या आफूलाई आफूलाई। सो चाइल्डहुडको कुरा गर्ने हो भने चाहिँ I didn't grow up with my parents. So when I was 2.5 years old, अहिले मेरो ठ्याक्कै भ्युवर्स, मेरो भ्युवर्सलाई चाहिँ फर रेफरेन्स, अहिले मेरो छोरी जत्रो छ त्यत्रो हुँदाखेरि चाहिँ my parents, I was born in गाउँ होइन, अनि मेरो भाइ जन्मियो त्यति बेला। अनि मेरो पेरेन्ट्सहरू चाहिँ मेरो मम्मीको दिदी, मेरो ठुलो मम्मी भनौँ न, ठुलो मम्मी चाहिँ यहाँ काठमाडौँमा बस्नुहुन्थ्यो। अनि त्यसपछि काठमाडौँ घुम्न आउँदाखेरि मेरो मम्मी चाहिँ, ए ठुलो मम्मी चाहिँ एकदमै she was fond of babies, आफ्नो बच्चा हुर्किसक्यो अनि अट्याचमेन्ट भएर यहीँ छोड तेरो बच्चा म पालिदिन्छु, तँलाई दुई दुईवटा बच्चा गाउँमा गाह्रो हुन्छ भन्ने एउटा कुराले। अनि प्लस ठुलो मम्मीको छोरी वाज my दिदी, उहाँ र म पनि एकदम बन्डिङ गऱ्यौँ कि एक महिनाभित्रमै, अनि we were inseparable. त्यही भएर अनि यहीँ राख्ने भनेर भयो। एन्ड then हुर्केँ म भनौँ न, तर विथ सेइङ that कि म ठुलो मम्मी र ठुल्बासँग, ठुल्बा त he was maximum बाहिरै हुनुहुन्थ्यो। मेरो आमाबाउसँग हुर्किन भन्नाले चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूले चाहिँ ला बिचरा भनेर सोध्छ होला, but no, actually I got the best life I could के खासमा हुन्छ नि। अनि मलाई सबैजनाले लाइक भाग्यमानी भाग्यमानी भन्छ कि। अनि as a matter of fact म फेरि 7 महिनामा पनि जन्म्या हो। सो मान्छेहरूले भन्छ कि त एकदम लकी मान्छे हो भन्छ, because म कहाँ गाउँमा जन्म्या मान्छे, मेरो लाइफ कस्तो हुनुपर्ने थियो, म काठमाडौँमा आएर I got this life, I got this education, सबै कुरा। अनि त्यो कुरामा चाहिँ I feel so happy. So अब सानोमा जस्तो मान्छेसँग हुर्किन्छ त्यस्तै नै त भएर गइन्छ। अनि म अहिले भन्ने हो भने एक्चुली म ठ्याक्कै मेरो ठुलो मम्मी जस्तो छु क्या। म मेरो यो जुन यो कमेडी साइड छ नि, ठ्याक्कै ठुलो मम्मी जस्तो छ होइन। अनि मेरो ठुलो मम्मी पनि कपाल यस्तै छ क्या। अनि सरी, अनि अहिले चाहिँ म पनि अपियरेन्स वाइज पनि म त्यस्तै नै छु होइन। अनि त्यसपछि अब डिफ्रेन्ट मान्छेहरूसँग अब हुर्किँदै गइयो, I mean त्यही हाउस होल्डभित्र, अनि म्याक्सिमम् वेयर फिमेल्स। अनि त्यतिकै गर्दै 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 गर्दाखेरि चाहिँ मैले भन्न त अर्को ठाउँमा पनि भनेको छु, मेरो लाइफमा चाहिँ एकदमै स्ट्रङ इन्फ्लुएन्सियल वुमेनहरूको छत्र छाया पऱ्यो। अनि त्यही भएर I think काहीँ न काहीँ म अहिले आएर चाहिँ यस्तो भयो होला क्या, सायद मैले उहाँहरूलाई चाहिँ यो उमेरमा मैले त्यस्तो देखेको थिएँ होला, त्यही भएर अहिले आएर म पनि त्यस्तो भयो होला। तर स्कुलमा चाहिँ I was like यस्तो नर्ड होइन, नर्ड पनि नभनौँ, I was the least popular girl in class. पढाइमा राम्रो, मेरो पढाइ बच्चैदेखि राम्रो। अनि त्यसपछि त्यो हुन्छ नि गर्ल ग्रुप हुन्छ नि, त्यस्तोहरूमा कहिले एक्सेप्टै नहुने, अनि त्यस्तै त्यस्तैहरू हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ बुली हुन्थेँ म, एकदमै बुली भए हो। लाइक 10 क्लासमा चाहिँ हाम्रो ठ्याक्कै क्लासमा चाहिँ गर्ल्स रो र बोइज रो हुन्थ्यो। अनि गर्ल्स रोमा I was not accepted, अनि म बोइज रोको फर्स्ट बेन्चमा बस्थेँ क्या। अहिले आएर सम्झिँदाखेरि हुन्छ नि, मैले किन त्यो सबै कुरा मैले किन इन्ड्योर गरेँ होला जस्तो लाग्छ क्या। इफ अहिलेको म भए त त्यहाँ के हुन्थ्यो गड नोज होइन, तर म त्यस्तो पनि थिएँ भनेर रिफ्लेक्ट गर्दाखेरि चाहिँ अचम्म लाग्छ कि।
होइन, तर त्यो चाइल्डहुडमा जसरी बुली भएर निस्किन्छ नि होइन, त्यो बुलीको कारणले गर्दाखेरि नै अलिकति ठुलो भइसकेपछि I don't accept that भन्ने कुराले गर्दाखेरि पनि त्यो ब्याक अफ the mind त्यही नै कुराहरू चलिरहेको हुन्छ नि।
मेबी
पछि जसले जे आएर भन्दाखेरि पनि हुँदैन, होइन म किन लिने भन्ने कुरा पनि फिलहरू हुन्छ होला क्या।
अब अहिले आएर त त्यो नै हुन्छ होइन। अनि त्यो बेलामा पनि के अरे त्यो केटीहरूले कस्तो कसरी बुली गर्थ्यो भन्दाखेरि मलाई, they used to turn my best friend against me होइन, एन्ड then literally एक्लै बनाइदिने कि, जे कुरामा पनि एक्लै बनाइदिने नि। हाम्रो यो कुरा चाहिँ मलाई यसो सम्झिँदा क्या स्याड लाग्छ कि। सो टु बी एक्सेप्टेड होइन, मैले उनीहरूसँग मेरो लन्च सेयर गर्थेँ क्या, तर इन रिटर्न उनीहरूले मलाई लन्चै दिँदैन थियो। I used to be hungry all day के, and they used to do that like सधैँभरि क्या। अनि म चाहिँ आज एक्सेप्ट गर्छ होला आज चाहिँ, so I give them my lunch, अनि उनीहरूले पनि मलाई उनीहरूको लन्च दियो भने चाहिँ I'm accepted भन्दाखेरि उनीहरूले उनीहरूको लन्च खोल्दाखेरि चाहिँ मलाई बोलाउँदै नबोलाइदिने क्या। And I used to be hungry and all, but I was more hungry for attention भनौँ न खानाभन्दा पनि, अनि not attention भनौँ न, बेसिकली कम्पेनियन, एउटा फ्रेन्डसिपको लागि। अनि त्यतिकै त्यतिकै पछि गएर, तर त्यसपछि ठ्याक्कै एसएलसी दिएँ। एसएलसी दिएपछि त I change drastically के। त्यसपछि त ए मभन्दा पपुलर को हो त्यसपछि त, ए कसले सुने त्यो यस्तो त्यो टर्न अफ इभेन्ट्स भएको कि मेरो लाइफमा त्यसपछि चाहिँ। एन्ड then नक्कली पनि हुँदै गएँ, नक्कल पार्नु सिक्दै गएँ। त्यसपछि मेरो अब त्यो उमेरमा होइन, एउटा प्रिभिलेज, एउटा एक लेभलको पकेट मनी, त्यो बेलामा आइफोन 4S, त्यो बेलामा स्कुटर नयाँ सबै किनिदिने, अनि त्यसै पपुलर नि म त होइन। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ बिस्तारै सायद बिल्डअप हुँदै गयो होला, तर अझै पनि मजाले भन्न पर्दाखेरि चाहिँ मलाई आन्सर चाहिँ आउँदैन क्या, how I turn out like this भनेर चाहिँ।
सर, त्यो के अरे, बुली हुने फेज जुन चाहिँ थियो नि होइन, did you even like हुन्छ नि ट्राई टु अन्डरस्ट्यान्ड कि किन यस्तो भइरहेको छ भनेर?
त्यो त थियो नै, तर actually it's not so important, किनभने there are many characters. So एउटा उनीहरू मिन गर्ल्स टाइप नै थियो।
Mean girls.
अनि म चाहिँ एक्चुली भन्यो भने I was a very people pleaser के। सानो बेलामा म कस्तो भन्दाखेरि, I will endure anything but they have to call me a good girl भन्ने खालको थियो कि। इनफ्याक्ट कस्तो हुन्छ होइन, मेरो एकचोटि बाहिरबाट मामा माइजूहरू आउनुभएको थियो, एन्ड then मामा माइजूकोमा जाँदाखेरि चाहिँ भाइ बहिनीहरू अनि म गएको थिएँ कि। सो हामी चारजना थियो, सबसे ठुलो म थियो। सबैलाई हर्लिक्स दिनुभयो होइन, अनि ठ्याक्कै मेरो पालामा हर्लिक्स सक्यो कि, अनि थोरै मात्र थियो, अनि त्यो थोरै यति हर्लिक्स मात्र घोलेर दिनुभयो। अनि मैले के हुन्न भनेर अनि मैले त्यसमा चिनी मात्र थपेर खाएँ कि। अनि त्यो बेलामा अब मलाई खान त मन छ नि त हर्लिक्स होइन, तर माइजूले भन्नुभयो कि ओ हाम्रो ठुली भान्जी त कति सन्तोकी भन्नुभयो। अनि त्यति भएपछि पुग्यो क्या मलाई। I wanted to be a people pleaser क्या। अनि सायद त्यही कुराहरूले गर्दाखेरि पनि आफ्नो भित्रको त्यो भावनाहरू चाहिँ दबिएरै बस्यो होला क्या सायद। त्यति बेला त थाहा पनि हुँदैन थियो कि लाइक बुलिङ हो यो भन्ने पनि थाहा हुन्न थियो कि। अब त्यो समयमा त्यस्तो भयो। अनि अहिले आएर सम्झिँदा त जाठीहरूलाई भेटेर त पड्काइन्छ जस्तो लाग्छ।
अहिले आइज तँहरू, हेर्छु म तिमीहरूलाई भन्ने टाइपको।
I really wanna see के लाइक उनीहरू अहिले आएर कस्तो खालको मान्छे भयो होला, are they still like that, still त्यस्तै मिन छ कि उनीहरू रियलाइज गर्यो कि भन्ने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
सो म पनि बच्चा बेलामा अब सानो हाइटको भएर के धेरैजनाले बुली गर्ने होइन, अनि त्यो बुली भएर भएर अनि अति झ्याउ लागेर जोसँग पनि झगडा गर्ने कि के भयो त, के भयो त हुँदैन। जसले जे भने बिच कसैले आएर बुझाउन आयो भने पनि झगडा पर्थ्यो कि मेरो के, तँलाई के मतलब, मेरो जिन्दगी, मलाई जे गर्नु मन छ म गर्छु भन्ने टाइपको कि।
मेरो चाहिँ यो रिबेलियनको फेज, I think rebel चाहिँ म रिबेल नै हो होइन। अनि I think it started from my house. So म मेरो लाइफको सर्टेन इयर्स चाहिँ म ठुलो मम्मीसँग हुर्केँ होइन, and then after that I started living with my mom. अनि ममसँग बस्दाखेरि भाइ पनि थियो, अनि भाइ र ममा अब मलाई चाहिँ डिफ्रेन्सिएट गरेको जस्तो फिल हुन्थ्यो। अब अहिले आएर सम्झिँदाखेरि त अब सायद थियो पनि कि थिएन पनि, तर उहाँले जति जान्नुभयो त्यति नै गर्नुभयो होइन। तर त्यो बेलामा चाहिँ लास्टै नपच्ने क्या। अनि म ठुलो हो, मलाई बेसी झन् माया गर्नुपर्ने हो यताउता। अब भाइ त सानोमा पनि तपाईँहरूसँग बसेको, म चाहिँ अल these years हुन्छ नि I been longing for your love, अनि मलाई चाहिँ अनि यस्तो गर्ने भन्ने कुरामा अनि जहिले बाज्ने क्या म। अनि सायद त्यहीँबाट त्यो मेरो एकदमै रिबेल गर्ने बानी बस्यो कि लाइक यो म मेरो चाहिँ यति लेभल छ, योभन्दा मुनि चाहिँ म एक्सेप्टै गर्दिनँ, म सहन्छु, सहनलाई चाहिँ म सहन्छु। फेरि इनफ्याक्ट मेरो फ्यामिलीमा पनि नयुमा चाहिँ एकदमै सहनशील छ भनेर भन्छ सबैजनाले होइन। भनेपछि सोच्नु न मेरो फ्यामिलीमा झन् अरू कति रिबेल होला, उनीहरूले मलाई त सहनशील भन्छ होइन, त्यस्तो हो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले बोल्दा बोल्दै बिर्सेँ के भन्दै थिएँ। मेरो यस्तै हुन्छ क्या, because my mind is everywhere. अब यो पनि भन्न खोजिरहेको हुन्छु, त्यो पनि भन्न खोजिरहेको हुन्छु, अनि बिर्सेँ। तर जस्ट त्यही हो पोइन्ट चाहिँ।
सो मम चाहिँ बाहिर जानुभएको थियो कि?
यस, सो बेस अब त्यसको पनि फेरि सबै कुराको पनि ब्याक स्टोरी हुन्छ होइन। So my mom and dad, they got separated when I was 9 years old. अनि त्यसपछि फेरि कमेन्टमा इङ्ग्लिस बोल्नु जरुरी थियो भन्नुहुन्छ होइन। मम्मी बाबा चाहिँ म 9 वर्षको हुँदाखेरि छुट्टिनु भयो।
छुट्टिनु भयो।
अनि त्यसपछि मम्मी काठमाडौँ आउनुभयो and she worked in a marketing firm for 6 months. And त्यसपछि my dad got married.
होइन। अनि त्यसपछि चाहिँ मम चाहिँ त्यति बेलासम्म चाहिँ ममलाई चाहिँ आश थियो आउँछ होला, फकाउन आउँछ होला भनेर। She waited for 6 months. त्यसपछि बाबाले अर्को बिहे गर्नुभयो भनेर खबर आयो। And then she went to Kuwait as a baby sitter. It was a wonderful job, यस्तो राम्रो जब थियो मम्मीको होइन। अनि अब वर्कलोड पनि नहुने, उसको काम भनेको, मम्मीको काम भनेको बेसिकली बच्चा हेर्ने मात्र, त्यहाँ किचनमा काम गर्ने मान्छे छुट्टै छ, गार्डनमा काम गर्ने मान्छे, basically she was in a wealthy family भनौँ न। अनि मम्मी चाहिँ बेबी सिटर भएर ममलाई झन् बेसी माया गर्ने क्या ममको अब के भन्छ मिस्ट्रेसले। अनि राई राई भन्ने क्या मेरो ममलाई। अनि पछि मम्मी अनि सो ठुलो मम्मीहरू सबैजना युके जानुपर्ने भयो। त्यसपछि अब म कोसँग बस्ने त भन्दाखेरि अनि मम्मीलाई बोलाउनु भयो ठुलो मम्मीले। अनि त्यो बेलामा मम्मी आउनुभयो आफ्टर 2.5 years। अनि त्यति बेला पनि ममको त्यो मालिकनीले चाहिँ के, राई तँ आउँछस् भने 5 इयर्ससम्म म तँलाई वेट गर्छु है भनेर भन्नुहुन्थ्यो कि। अनि त्यसपछि जस एकदम मजाले नै भइरहेको थियो। त्यसपछि ठुलो मम्मीहरू सबैजना फ्यामिली नै युके सिफ्ट हुने भएपछि चाहिँ अनि ल आइज नि त अब आफ्नो छोरीसँग नि बस भनेर बोलाउनु भयो। अनि त्यसपछि we started living. त्यहीँबाट सुरु भयो मेरो फेज।
त्यहाँबाट सुरु भयो फेरि ममसँगको फेज। अनि त्यसपछि अगेन यसो पनि हुन्छ जस्तो लाग्छ, लाइक अब आफूले जुन चाहिँ घरमा अब हुर्किरहेको छ त्यो घरबाट फेरि अर्को सिफ्ट गर्दाखेरि पनि त नि कति धेरै चेन्जेसहरू आउँछ होला न, नो?
नो, घर चाहिँ त्यही हो, म जुन घरमा सानोदेखि हुर्केको ठुलो मम्मीको घरमा। सो ठुलो मम्मीहरू ठ्याक्कै युके जानुभयो अनि मम्मी हामीहरू त्यही घरमै बस्या हो।
ए सो त्यही नै। ए
अनि त्यो घरमा सबभन्दा लामो बसेकै म हो, त्यो हो। अनि एउटा चाहिँ कस्तो पनि भयो होला भन्दाखेरि सायद अब म अब सो ग्रेटफुल टुवर्ड्स my ठुलो मम्मी कि उहाँले आफ्नो बेबीहरू हुँदा हुँदा पनि she kept me and she never discriminated me. So मलाई कति कुरा मन नपरे पनि I should keep it है, मैले यस्तो भन्नुहुन्न है भन्ने भयो। आफ्नो आमासँग छाडा भएको के, बल्ल बल्ल आमासँग बस्न पाएको अनि दङ्गाएको छाडा भएको, अनि त्यतिकै त्यतिकै अब त्यो रूपहरू निस्केको।
सो न्युमा
न्युमा चेउला न्युमा
के हो? नयुमा, नयुमा।
नायुमा, एक्चुली नायुमा हो।
सो नायुमा, सो नायुमाको चाहिँ मिनिङ के हो?
नायुमा। नायुमाको मिनिङ चाहिँ राई भाषामा हो। अनि एक्चुली मलाई पनि खासमा चाहिँ सुरुमा मैले आफै राखेँ, फेरि आफ्नो न्वारन आफै गरेँ मैले। मलाई एउटा साथीले रेकमेन्ड गर्यो अनि नायुमा हो भने मैले पनि घरमा भनेँ नायुमा नाम मलाई मन पऱ्यो, म यो बिन्दु सिन्दु राख्दिनँ भनेर चेन्ज गरेँ। अनि नायुमा भनेको चाहिँ बेसिकली एउटा के भन्छ लकी चार्म जस्तो पनि हो। अनि अर्को भनेको चाहिँ भगवान्को छोरीको नाम पनि भन्छ। अनि अर्को चाहिँ समुद्रभित्र एउटा रेयर फ्लावर हुन्छ अरे क्या, त्यसलाई पनि नायुमा भन्छ। एक्चुली फेरि नायुमा पनि होइन क्या, गायुमा हो क्या।
न्यायुमा न
ङ क्या त्यो यस्तो नाकमा थोप्ला भएको ङ हुन्छ नि, गायुमा हो क्या। म कसरी लेख्ने NGAYUMA त कसरी लेख्नु मैले, अनि मैले नायुमा बनाइदिएको कि।
ए सो नाम आफैले नै राख्यो अनि त्यसपछि बिहा भयो, बिहा गरिसकेपछि फेरि बिन्दुली नै भयो।
अँ बिन्दुले नै बनाइदियो। अजयलाई चाहिँ बिन्दु नै मनपर्ने क्या, किन उसले मलाई चिन्दाखेरि चाहिँ बिन्दुमा चिने हो क्या उसले मलाई। अनि उसलाई नायुमा भन्न एकदम टाइम लाग्यो, अनि बिन्दु बिन्दु भन्दा भन्दा अनि ब्याक टु बिन्दु नै भयो। अब त्यो सर्ट क्विक खालको भयो नि त, अनि मान्छेलाई फेरि नायुमा भन्न अलिकति गाह्रो नै हुँदो रहेछ कि।
गाह्रो,
अनि त्यसले गर्दाखेरि people opted for easy one, अनि बिन्दु नै भयो। बिन्दुबाट बिन्दुली भयो।
बिन्दुबाट बिन्दुली भयो। सो यो छोइला र के के थियो अरे?
चेउला न्याउमा।
च्यौला, च्यौला। सो मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि त्यो स्पेलिङ के स्पेलिङमा पनि धेरै फरक पर्दो रहेछ भन्ने कुरा मैले थाहा पाइरहेको छु होइन। आजकल एकदम धेरै नै प्रनाउन्सिएसन स्पेलिङ हुँदैन। त्यो मैले मेसेज पठाएको थिएँ के खाने हो भनेर छोएला भनेर लेखेँ। खास गरी त मैले प्रनाउन्स गरेको त मुखबाट त छोएला हो, तर मैले स्पेलिङ लेख्ने बेलामा चाहिँ CHEWLA लेखेँ।
तपाईँले चाहिँ सायद CHWELA लेख्न खोजे होला क्या, छ्वेला नै भयो नि त त्यो पनि त, च्यौला भयो।
ए अँ च्यौला, च्यौला के हो यो च्यौला भनेको क्या।
त्यो
सो there are कतिवटा इन्सिडेन्टहरू जुन चाहिँ कुराहरू अब यस्तो सोच्दाखेरि के बच्चा बेलाको सोच्दाखेरि अहिले पनि एकदमै रमाइलो लाग्छ नि, त्यस्तो पार्टहरू के के छ?
मेरो बच्चा बेलाको त मेरो चाहिँ कस्तो भयो भन्दाखेरि लाइक I said म ठुलो मम्मीसँग हुर्केँ। ठुलो मम्मीको घर चाहिँ it was kind of एउटा ऊ के सबैजना भेट्ने ठाउँ के। अनि मेरो मम्मीहरू चाहिँ तिनजना हो। सो मेरो मम्मी चाहिँ माइली हो कि, अनि सो ठुलो मम्मी त जेठी भइहाल्यो, म जोसँग हुर्केँ। हाम्रो कान्छी छ्यामा पनि हुनुहुन्थ्यो। हामी तिनजना दिदीबहिनीको छोराछोरी चाहिँ मोस्टली चाहिँ मलाई यस्तै दसैँ तिहारहरूमा चाहिँ एकदमै त्यो कस्तो खल्लो लाग्छ क्या। अब अहिले आएर त झन् पेरेन्ट्स भयो होइन, सबै कुरा आफूले गर्नुपर्छ। तर त्यो बेलामा सम्झिँदाखेरि चाहिँ दसैँ तिहार एभ्री टाइम म त्यो सानोको सम्झेँ भने उनीहरू बिनाको त्यो मेरो मोमेन्टै छैन कि।
अनि दाईहरू, दिदी, मेरो भाइहरू, बहिनी होइन, अनि हामी सबैजना एकै ठाउँमा बस्थ्यो। अनि हाम्रो त्यो दसैँमा चाहिँ अब त्यो बेलामा जम्बो कोकको खासै त्यो चलन थिएन क्या। अनि हाम्रो ठुममले चाहिँ पाहुनाहरू धेरै आउने टिका लाउनु, अनि क्रेट क्रेटमा कोक झार्नुहुन्थ्यो क्या। अनि हामी चाहिँ चोरेर खाइदिन्थ्यो क्या जहिले, पाहुना आउँदा केही नै हुँदैन थियो होइन, त्यस्तोहरू हुन्थ्यो। अनि त्यो पार्टहरू सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ चाइल्डहुड चाहिँ।
सो सिसीको कोक, सिसीको कोक
सिसीको कोक फेरि त्यो ओपनरले खोल्न यति नआउने होइन, कति कति त्यो घाँटी नै फुट्थ्यो। अनि हामीले यसो छानेर खान्थ्यो क्या सलमा।
छानेर
अब के गर्ने त होइन, त्यो खान त परेछ जसरी।
खान त पर्यो।
अनि पिठा खान्छ फेरि जहिले म नि, अब भाइ बहिनीले नै खान्छ खान त को, मैले मात्र कुडा खाने जहिले नि, त्यसै नै थियो।
सो बच्चाबाट अलिकति ठुलो भइसकेपछि then you के अरे वेन्ट टु कलेज, कलेज पछि अब नर्सिङ पनि पढ्यो। सो नर्सिङ चाहिँ अब अहिले यस्तो सोच्दाखेरि चाहिँ अब नर्सिङ चाहिँ किन छोडेको? अब अफकोर्स you have seen,
कि मलाई नर्सिङ किन छोडेको होइन, मलाई नर्सिङ किन गरेको भनेर सोध्ने खासमा, because nursing was never for me रहेछ कि।
किन गरेको?
अहिले आएर त्यो बेलामा म मात्र नर्सिङ गर्थेँ, मेरो सब साथीहरू अरू अरू कलेजमा के के पढ्थ्यो। अहिले होइन, I'm the only one who's not doing nursing क्या। सबै कहाँ कहाँ छ, के के छ, नेपालमै भएकोहरू पनि होइन, उनीहरू जब गरिरहेछ हस्पिटलहरूमा यताउता। मेरो चाहिँ मम्मीको इच्छा थियो। अनि प्लस त्यो कस्तो भयो भन्दाखेरि ठ्याक्कै एसएलसी पछि अब के गर्ने त भन्दाखेरि अब ब्रिज कोर्स गर्ने, ब्रिज कोर्समा के गर्ने भन्दा क्लासको केटीहरू सबैजना एक दुईजना चाहिँ थियो कि मिल्ने। अनि उनीहरूले के भन्यो भने हामी त नर्सिङको ब्रिज कोर्स गर्ने भनेर भन्यो। अनि अब त्यही त हो, म पनि पछ्याउँदै गएँ अनि जान्छु भनेर गएँ। अनि त्यसपछि अब ब्रिज कोर्स गरे फेरि जाँच दिनै पर्दो रहेछ, उनीहरूले फर्म उमै ल्याइदिन्छ क्लासमै होइन। फर्म भऱ्यो, फर्म भरेपछि जाँच दिनै पऱ्यो, जाँच दिएको झुकेर नाम निस्क्यो क्या मेरो। अनि मम वाज सो ह्याप्पी, अब पढ्दिनँ भन्न नि सकिनँ मैले। अनि मैले नि ल नि त के चाहिँ रहेछ भनेर छिरेँ होइन। म अलमोस्ट हाम्रो कस्तो हुन्थ्यो भने फर्स्ट इयरमा 3 मन्थ्स चाहिँ थ्योरी पढायो, त्यसपछि एक महिना चाहिँ प्र्याक्टिकल गर्न लान्छ कि हस्पिटलमा। 3 महिना मैले के गरेँ मलाई थाहा छैन। हस्पिटल गयो, प्रेसर नाप भन्छ होइन, मलाई लिटरली नो आइडिया के त्यो। अब तिम्रो अगाडि जापानिज आउँछ तिमीलाई? आउँदैन नि। जापानिजमा के लेखेर राखिदियो भने वुड you know? म त्यस्तो त्यस्तो क्लुलेस भएको के।
नो।
प्रेसर नाप भन्छ म्यामले होइन, पेसेन्ट अगाडि छ होइन, अब त्यो कहाँबाट के बेर्ने पनि थाहा छैन क्या मलाई। त्यस्तो त्यो अब सो not into nursing क्या, मलाई मतलबै छैन। अब फेरि कसो भयो भन्दाखेरि यो सबैले यति भाउ दिइसक्यो त नर्सिङ पढ्यो बहिनीले छोरीले भनेर होइन, स्कुटर किनिदिने प्रमिस गरिसक्यो, कसरी नपढ्ने ल नि त भनेर पढ्यो पढ्यो पढ्यो। तर लास्टमा गएर चाहिँ थ्याङ्कफुली मैले पढ्दिनँ, अब म कन्टिन्यू गर्दिनँ, मैले क्लियर चाहिँ गरेँ। मेरो मम्मीले चाहिँ जब गर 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 भन्नुभएको थियो, तर थ्याङ्कफुली मैले गर्दिनँ भनेर भन्न सकेँ। अनि उहाँहरूले पनि विथ टाइम एक्सेप्ट गर्नुभयो। नभए त एभ्री 3 मन्थ्स छोरी लाइसेन्स एक्जाम दिने होइन, अनि दियो, नामै ननिस्किने क्या। हामी फेरि I was so happy के त्यो नाम निस्केन भने, नाम निस्क्यो भने मम्मीले फिक्स मलाई जब गर्नु लाउनुहुन्थ्यो। अनि त्यस्तो त अड्क्यो लाइफ होइन। अनि प्लस अझै र हामी के भन्छ भने not just us, I think अहिलेको युथहरू सबैजना चाहिँ त्यो एउटा 10 to 5 को जबमा नअड्किने भन्ने खालको नै थियो क्या हाम्रो चाहिँ। एक त अल्छी पनि, त्यो माथि अरूको अन्डरमा काम गर्न नसक्ने, अनि त्यही भएर होस् भनेर नै अनि गरिनँ। मम्मीले नि पछि 2 वर्षसम्म चाहिँ मम्मीले एभ्री 3 मन्थ फोन गर्ने, अब त खोल्यो होला है लाइसेन्सको एक्जाम they है भन्ने। अनि ल नि त भनेर गयो, नामै ननिस्किने, खुसी। अनि त्यतिकै त्यतिकै नर्सिङको किस्सा चाहिँ त्यहीँ सक्यो,
सो जस नर्सिङ गर्नु परेन त्यसपछि?
परेन।
प्रेसर नाप्न चाहिँ आयो?
अँ मलाई आउँछ अहिले त।
अहिले कि त्यति बेला नै आउँथ्यो
त्यति बेला त धेरै समय लाग्यो नि, त्यो कति गाह्रो लाग्थ्यो कि अब त्यो म्यानुअलवालै हुन्थ्यो नि त त्यो बेलामा त।
म्यानुअल ऊवाला चाहिँ?
अनि आफूलाई आउँदै नआउने होइन, अनि अब एकदम डिटेल कुराहरू अब जे पायो त्यो लेख्न नि मिलेन होइन त्यो पेसेन्टको चार्टमा। अनि मलाई त प्रेसर नाप्न त्यो भाइटल्सहरू लिन्छ नि, मलाई त भाइटल्स लिने आधी घन्टा लाग्थ्यो कि। अनि त्यस्तो हुन्थ्यो। अनि जस त्यसै भयो। तर त्यो हाम्रो नर्सिङमा चाहिँ त्यो ठ्याक्कै म भन्छु कि I didn't fit in के त्यहाँनिर, किन भन्दा I was the only one 40 जनामा who was like me के। अरू सबैजना ज्ञानी पढ्ने होइन, आफू चाहिँ बङ्क हाने हाने बङ्क हाने हाने। मैले 4 वर्ष पढाएँ नि 3 वर्षको कोर्स, because मेरो अटेन्डेन्स नपुगेर मलाई फाइनल इयरमा जाँच दिनै नदिएको। अनि एक वर्ष फोकट्या फेरि पढ्नु पऱ्यो नि त। अनि त्यस्तो हुन्थ्यो। अनि त्यो थ्री इडियटमा भन्छ नि भाइरस के घोसले में आजाद पन्छी आया भने त्यस्तै थियो क्या। म लिटरली म्यामहरूलाई नटेर्ने होइन, म्यामहरूले यति पुस गर्ने के। अनि के अरे तिम्रो ह्यान्डराइटिङ यस्तो राम्रो छ, तिम्रो पढाइहरू कस्तो राम्रो छ, तिमीलाई थाहा छ के अरे अर्को क्लासको म्यामले तिम्रो पेपर हेरेर टप्परको पेपर हो म्याम भनेर सोध्नु भएको, यस्तो यस्तो भनेर फकाउने होइन।
अझ मेरो मम्मीलाई मलाई नभएर भन्दा भन्दा नभएर मेरो मम्मीलाई नै कलेजमा बोलाएर तपाईँको छोरीले यति पर्सेन्ट ल्यायो भने उसलाई अबको फिसमा यति पर्सेन्ट डिस्काउन्ट हुन्छ भन्ने होइन, मम्मी लोभिने होइन, पढ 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 भन्ने। अब छोरीलाई पढ्ने इच्छै थिएन, अनि त्यही भएर त्यतिकै त्यतिकै भयो।
तर कतिजना अब to all the viewers होइन, अब धेरैजनाले चाहिँ अब आमा बाउको इच्छाको कारणले गर्दाखेरि चाहिँ पढ्ने भनेर भने हुन्छ। अब आमा बाउहरूले पनि कति धेरै कुराहरूमा चाहिँ फोर्स गरिरहेको हुन्छ, तर पढ्यो भन्दा पढिहाल्यो, तर पढेन भने त it's waste of money र it's waste of time नि त। अनि प्लस मेन्टल हेल्थ अर्को हिसाबमा दौडिरहेको हुन्छ कि।
एक्ज्याक्टली।
किनभने एउटा अस्ति भर्खरै मात्रै एउटा भाइले मलाई मेसेज पठाइरहेको थियो कि लाइक अस्ति हामीले पडकास्ट गरेको थियो, अनि त्यसमा चाहिँ मैले त्यो थेरापीको बारेमा कुरा गरिरहेको थिएँ हामीले। पछि थेरापी कसरी लिने दिदी, मलाई त के अरे मेरो कोर्सले गर्दाखेरि नै अब आमा बाउले मलाई यो भन्नुभयो, अब म पोखरामा पढिरहेको छु, अब आमा बाउले त्यत्रो पैसा खर्च गरिसक्यो, तर जति पढ्न खोज्दाखेरि पनि मैले पढ्न सकि नै रहेको छैन। अनि त्यसपछि अब मम ड्याडहरूले चाहिँ बुझ्नु पनि हुँदैन त्यस्तो भनेर भनिरहेको थियो कि। सो कतिजना मान्छेहरूको चाहिँ तिनीहरू पढ्नको लागि नै जन्मे होइन जस्तो लाग्छ कि होइन, किनभने उनीहरूको अर्कै क्रिएटिभ माइन्ड्सहरू हुन्छ कि त्यो क्रिएटिभ माइन्डमा नै बरु अलिकति फोकस गर्न थाल्यो भने चाहिँ बरु राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ।
अँ, त्यो त त्यही हो। एक्ज्याक्टली। अँ, एटलिस्ट के नकमाए पनि they're happy doing what they do होइन। मेरो पनि त्यही थियो। मेरो ममसँग चाहिँ मैले पछि कसरी कुरा मिलाएँ भन्दाखेरि, तपाईँलाई you wanted me to study nursing, I studied nursing. अब योभन्दा अगाडि धेरै चाहिँ म सक्दिनँ मम्मी, यति मैले तपाईँको लागि गरेँ, अब चाहिँ म आफ्नो लागि गर्छु भनेर भने। अनि फेरि यस्तो पनि भयो, त्यति बेला मैले बाहिर पनि अप्लाई गरेको थिएँ, सायद त्यति बेला गएको भए चाहिँ म नर्सिङमै हुन्थ्यो होला अझै पनि होइन। ठ्याक्क अप्लाई गरेँ, रिजेक्ट पनि भयो। अनि ठ्याक्क अजयसँग नि भेटेँ क्या। अनि त्यसपछि अब उसको पनि फेरि यस्तै क्या, उसले नि बिबिए गरे होइन, मामाले ब्याङ्कमा जागिर मिलाइदिइसक्नु भयो, नगइदिने क्या ऊ पनि। अनि उस्तै उस्तैहरू भेट भएको होइन। धन्नले युट्युब भन्ने कुरा थियो, त्यही भएर केही न केही चाहिँ भयो, नभए चाहिँ त्यही हो, अब 10 to 5 कै जबमा हुन्थ्यो बुढाबुढी।
दुईजनाको भेट कसरी भयो?
हामी एउटा म्युचुअल साथीको थ्रुबाट भेटेको हो। अनि अब हाम्रो ब्रदर फेरि होइन, राम्रो केटी देख्नै नहुने होइन, फेसबुकमा छिर्दिइहाल्ने, अनि जस त्यस्तै थियो। अनि ऊ एउटा म्युचुअल साथीबाट हामी भेट्यौँ, अनि बेला बेला लाइन मारिराख्ने के। अब फेरि अनि उसको चाहिँ त्यो बेलामा अलिकति इमेज कस्तो थियो भने, यो केटा सब केटीको डिएममा हुन्छ है भन्ने खालको इमेज थियो। अनि त्यो भनिसकेपछि त कसले पत्याउँछ त होइन। अनि फेरि म चाहिँ त्यो बेलामा अब सिरियस रिलेसनसिपहरू नै हेर्थेँ, अनि त्यो अब ए भनेर उ गर्थेँ। गर्दा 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 अनि पछि एक टाइम झुक्केर के बोलेको, त्यो एउटा अहिले आएको छ नि टिकटकमा ट्रेन्ड, शर्त हो नि चिया खान जाँदा के हुन्छ भन्दाखेरि बिहा भइरहेको हुन्छ नि मेरो। त्यसो ए के भयो त, साथी त साथी नै हो नि त, एकचोटि बोलिदिन्छु भनेको, ए ल परेर बिहे भएर बचाऊ।
होइन, तर पहिलाको त्यो भ्लगहरू हेर्दाखेरि के होइन, दुईजना एकदमै यङ यङ होइन, यङ च्याप्सहरू, अनि त्यसपछि पुरा त्यो कमेन्टहरू पढिरहेको अनि आन्सर दिइरहेको कि ज्ञानी बच्चाहरू दुईजना हुँदैन।
अँ
अहिलेको र त्यो यस्तो कस्तो छुट्टिन्छ नि त होइन।
एक्ज्याक्टली। त्यो हामी खासमा भन्यो भने अझै र म हामी ज्ञानी बच्चा नै हो कि, जेनरली हेर्ने हो भने चाहिँ हामी ज्ञानी नै हो। अनि ऊ अझै मभन्दा अझै ज्ञानी मान्छे हो, किन भन्दाखेरि उसको ठाउँमा म अहिले पनि भए कति कुराहरूमा म अझै पनि त्यो विद्रोह गरेर आउँथेँ होला होइन। ऊ चाहिँ एकदम मजाले एनालाइज गरेर मजाले उ गर्छ, म उसको ठाउँमा भए म धुमचक्रै गरिदिन्थेँ होला कि। ऊ चाहिँ एकदमै ज्ञानी मान्छे हो। अनि पहिला झन् मैले फर्स्टमा भेट्दा त यस्तो ज्ञानी मान्छे हो त्यो त, यस्तो ज्ञानी मान्छे होइन। सायद त्यो कुराले पनि ऊ भयो कि यो चाहिँ अलिकति हुन्छ नि, के भन्छ अब सोझो सोझो चाहिँ सोझै हो होइन, त्यो केटीहरूसँग चाहिँ उसको अर्कै थियो, त्यो बाहेक अरू कुरामा चाहिँ सोझै हो। अनि
तर सोझो नै होला नि त, अब जस्तै उसलाई नयाँ नयाँ मान्छेहरूसँग कुरा गर्नु मन लाग्छ होला नि त, त्यस्तै भन्नु पर्ला नि त अहिले होइन।
मन लाग्छ होइन, लाग्थ्यो भन्नु न हो,
ए
होइन तर त्यसलाई बोल्नु मन लाग्छ मलाई थाहा छ,
मैले दिँदिनँ मात्रै हो भनेर।
दिँदिनँ र मात्रै हो, त्यसै हो।
अनि सो के अरे एकदमै यङ एजमा लभ पऱ्यो, लभ परिसकेपछि बिहा पनि यङ एजमै भयो होइन। सो अहिले आएर यस्तो पछाडि फर्केर हेर्दाखेरि के do you अब रिग्रेट त भन्दिनँ, तर लाइफले चाहिँ एकदमै अर्को टर्न लिन्थ्यो होला if you guys were अलिकति मच्योर, अनि मच्योर भइसकेपछि चाहिँ बिहा गरेको भए चाहिँ लाइफले अर्को टर्निङ लिन्थ्यो जस्तो लाग्छ कि के हो?
मलाई उसँग चाहिँ लाग्दैन, किन भन्दाखेरि उसँग चाहिँ मेरो जस्तो भयो I'm so happy, जस्तो टर्न आउट भयो होइन। गाह्रो त थियो, गाह्रो कुराहरू धेरै थियो बिचमा, अप्स एन्ड डाउन्सहरू एकदम थियो। एकचोटि त we almost got separated पनि। त्योहरू चाहिँ ठिक छ, म उसँगको कुरामा चाहिँ ह्याप्पी छु। मेरो पर्सनली करियर वाइज चाहिँ सायद I could have pushed more, अलिकति टेक्निकल सब्जेक्ट नभए पनि अरू आर्ट फिल्डमै के गर्नु सक्थेँ कि सायद। अब त्यो बेलामा अब टाइम हुँदा उमेर त अझै पनि छ होइन, तर त्यो बेलामा चाहिँ त्यो एउटा प्यासन हुन्छ नि, पिकमा हुन्छ नि, त्यो हुने उमेरमा चाहिँ सायद त्यो बेला अरू केही कुरा सुरु गरेको भए अहिलेसम्म राम्रो हुन्थ्यो कि भन्ने त्यो चाहिँ एउटा रिग्रेट हुन्छ। त्यो बाहेक चाहिँ अरू खासै हुँदैन। अनि मैले भने नि अजयसँग हुँदाखेरि चाहिँ, अजयसँग भर्खर भेट्दाखेरि चाहिँ मेरो चाहिँ भिजा रिजेक्ट भएको थियो। अनि फेरि मैसँग अप्लाई गरेको मेरै बहिनीको चाहिँ एक्सेप्ट भएको, सँगै हामी इन्टरभ्यूको लाइनमा नि अगाडि पछाडि हो क्या, एउटै कागज होइन, उसको चाहिँ एक्सेप्ट भएको, मेरो चाहिँ रिजेक्ट भएको हो क्या। अनि त्यसपछि मलाई चाहिँ त्यो एउटा इख क्या, म जसरी नि म गएरै छाड्छु, म अमेरिका म जान्छु जान्छु भन्ने भएको थियो क्या मलाई त्यो बेलामा चाहिँ। अनि मेरो लाइफ चाहिँ नेपालमै बनाउँछु भन्ने कुरालाई एक्सेप्ट गर्न चाहिँ मलाई अलिकति टाइम लाग्यो भनौँ न। अब किनभने अजयको फ्यामिलीबाट पनि he is the only son, अब उसलाई पनि हाम्रो सुरुमा त ल बाहिर अप्लाई गरौँ भन्ने कुरा नै थियो होइन, हामी सँगै भइसकेपछि पनि पछि फेरि अब आमा एक्लै हुन्छ, बाबा बाहिर हुनुहुन्छ भनेर, अनि त्यो कुराहरूले गर्दाखेरि अब पारिवारिकताले गर्दा अब यतै बस्ने भन्ने खालको भयो। तर just I wanted to build my life चाहिँ बाहिर भनौँ न त्यो बेलामा चाहिँ। तर अहिले आएर सम्झिँदाखेरि चाहिँ it's okay जस्तो लाग्छ। तर अस्तिको त्यो आन्दोलन हेर्दाखेरि चाहिँ ऱ्याग लाग्यो होइन। त्यो बेलामा चाहिँ कस्तो हुन्छ नि, सरी अलिकति अफ टपिक भयो होइन, जेनजी आन्दोलनमा चाहिँ यस्तो हिट गरे मलाई, यस्तो हिट गरे, म यस्तो प्यारानोइड भयो क्या। अनि त्यो बेलामा यस्तो सोचेँ होइन, साला बरु मौका हुँदा जान पर्थेछ यार जस्तो लागेको कि त्यो बेलामा चाहिँ। धेरै पछि मलाई त्यो कुरा यो जुन भने नि अघि रिग्रेट हुन्छ भनेर, त्यो सकिसकेको थियो क्या मेरो लाइफबाट। धेरै पछि अस्ति फेरि ट्रिगर भयो त्यो, किनभने अब आएर बच्चाहरूको सिक्योरिटी पनि आयो नि त। अनि इभन यो मेरो फेलो पेरेन्ट्सहरूले पनि आफ्नो बच्चा चाहिँ अब बाहिरै पठाउने खालको कुरा गरिसक्नु भएको थियो क्या, त्यस्तोसम्म टेरर भइसक्यो
त्यो सिचुएसन धेरैजना मान्छेहरूको लागि एकदमै डिफ्रेन्टली हिट गरिरहेको थियो कि, किनभने जो मान्छेहरू चाहिँ अब आमा बुवा भइसक्नु भएको छ उनीहरूलाई चाहिँ हुँदैन अब आफ्नो बच्चाहरूको फ्युचर के हुन्छ त, because मात्रै त्यो आफ्नो बच्चा बच्चीहरूको फ्युचर के हुन्छ अब, किनभने यस्तो डामाडोल भइसकेको छ पोलिटिकली, यस्तो अनस्टेबल के अरे ठाउँमा कसरी मेरो बच्चाहरू हुर्काउने भन्ने हो।
एकदमै। हामीलाई त्यही पर्सपेक्टिभले मात्रै हिट गरेको छ क्या, अरू केही छैन कि। एक्ज्याक्टली।
र आफ्नो त हामीले आफ्नो जिन्दगी त यहाँ बिताइसक्यो, हामीले एउटा लेभलको त गरिसक्यो नि त, तर यसपछि के हुन्छ त उनीहरूको भन्ने कुरा हो।
अँ अँ अँ
र अर्को यङ जेनेरेसनहरूको चाहिँ कसरी हिट भयो भन्दाखेरि चाहिँ पहिला हामीले त्यस्तो केही पनि सोचेको थिएन, देशको बारेमा हामीले कहिले पनि सोचेको थिएन, we were all in our own हुँदैन बबल त्यो भइरहेको थियो।
अँ
अनि उनीहरूले they started हुँदैन डुइङ this thing कि होइन हामीले पनि केही गर्नुपर्छ भनेर। सो धेरैजना मान्छेहरूको चाहिँ एकदमै धेरै डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ एउटा ठाउँमा आइसकेपछि चाहिँ अब मेबी अहिले अब के अरे केही चेन्जेसहरू हुनको लागि चाहिँ हामी पनि अलिकति सतर्क हुनुपर्छ, किनभने पोलिटिकल्ली चाहिँ हामी पनि एकदमै राम्रो वेमा चाहिँ हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई पनि थाहा भइसक्यो नि त होइन।
अँ अब आएर त
तर अब यो भोटपछि थाहा हुन्छ के हुन लागेको छ भनेर।
अँ
यत्रो वर्ष त कुरिसक्यौँ, अब अझै अलिकति कुराउँ के हुन्छ भन्ने कुरा। भोटर आइडी बनाइस्?
अन that note बनाउनुहोस् है तपाईँहरू पनि भोटर आइडी।
कोटा सक्यो।
काठमाडौँको त डेटै छैन अरे नि त,
काठमाडौँको पनि छैन, भक्तपुरको पनि छैन।
ललितपुरको चाहिँ छ होला।
तर यो अब यो पडकास्ट आउँदाखेरि चाहिँ अब किनभने आज हामीले जब पडकास्ट गऱ्यो त्यति बेला 9 दिन मात्रै बाँकी छ होइन रेजिस्टर गर्नको लागि।
रेजिस्टर गर्नलाई
तर अब कतिवटा ठाउँमा चाहिँ अब कोटा नै छैन भनेर भनेको थियो। अनि अघि मैले एउटा भिडियो देखेको थिएँ कि लाइक अनलाइन चाहिँ तिमीले जहाँ भेटाउँछौ त्यही ठाउँको चाहिँ के अरे अनलाइन भरिहाल, तर अनि अब नजिकको ठाउँमा जाऊ अनि त्यसपछि चाहिँ यहाँ यस्तो यस्तो भएको छ भनेर चाहिँ भन, के अरे एटलिस्ट उनीहरूले हेल्प गर्नको लागि चाहिँ रेडी हुन्छ भनेर चाहिँ एउटा भिडियो चाहिँ देखेको थिएँ।
भरिहाल्नु,
तर अब के हुन्छ त्यो चाहिँ थाहा छैन। तर यो पडकास्ट आउने बेलासम्म चाहिँ यो सकिसकेका हुन्छ, हाम्रो रेजिस्ट्रेसन क्लोज भइसकेका हुन्छ।
रेजिस्ट्रेसन क्लोज भइसक्यो हुन्छ।
सो एनिवे, र अब यो अब फ्युचरको बारेमा कुराहरू गर्दा गर्दा चाहिँ अब अफकोर्स फ्युचर कसैले पनि देखेको छैन, तर we have to build it भनेर भन्छ नि होइन।
एक्ज्याक्टली।
सो फ्युचर बिल्ड गर्नुभन्दा अगाडि चाहिँ प्रेजेन्ट राम्रो हुनु पऱ्यो। सो प्रेजेन्टमा चाहिँ के चलिरहेछ त? बिन्दुली के अरे किम्ची चलिरहेछ होइन, बिन्दुलीको अचार चलिरहेको छ।
म त अघिदेखि मुना दिदी होला नै सोचेर
कहाँ गएछ?
आयो, अहिले म हाँसेको यस्तो हेरेको छैन।
अहिलेलाई बिन्दुली किम्ची अलिकति होल्डमा जस्तै भनौँ, अलिकति स्लो पेसमा छ, because मेरो सबसे पुरानो स्टाफले चाहिँ काम छोड्यो, because अब उसको पनि स्टडीहरू कन्टिन्यू गर्नु छ एन्ड एभ्रिथिङ। अनि ऊ बिना चाहिँ त्यो एउटा हातै भाँचे जस्तो हुन्छ कि। अनि मैले पनि त्यो कहाँबाट के गर्ने भनेर फिगर आउट गर्न सकेको छैन, तर स्टिल we taking orders, डिस्प्याचहरू भइरहे नै छ, तर फुल फ्लेजेडमा चाहिँ जान सकेको छैन भनौँ न अहिलेलाई, तर भेरी सुन।
सो यो सबै चिजहरू चाहिँ कि यो बिजनेस आइडिया, किनभने यो त खाना नै भयो नि त होइन, यो चाहिँ कि रुङमाङको मोमो पसलमा मोमो बनाउँदा बनाउँदैदेखिको यो स्टार्टिङ हो कि के भएको हो त्यो?
No, actually I'm a very bad business person, थाहा छ, because त्यो अब बिजनेसमा इमोसन्स आउनुहुन्न नि त। अब म फेरि कस्तो छु भन्दाखेरि लास्टै छ कि त्यो आफू घाटा खाएर भयो नि, त्यो लाइक I said त्यो मभित्रको पिपल प्लिजर अझै पनि छ क्या। अनि एक दुई कुराहरूमा अलिकति अब कस्टमरले होइन यस्तो यस्तो भन्यो भने ल त ठिकै छ, यति मात्र देऊ नि त भनिदिन्छ होइन। त्यस्तो छ। अब एक्चुली म बिजनेसको लागि चाहिँ बनाए होइन होइन, तर त्यो अझैको मोमो पसलमा बनाउँदा बनाउँदै चाहिँ भए होइन। जस्ट मेरो फुडमा चाहिँ इन्ट्रेस्ट पहिल्यैदेखि थियो होइन। अब मम्मीसँग बस्न थालिसकेपछि मम्मी जब गर्नुहुन्थ्यो, so I had to be the mother of the house. अनि त्यसले गर्दाखेरि अब खानाहरूमा बिस्तारै इन्ट्रोड्युस हुँदै गएँ अनि गर्दै गएँ। अनि त्यसपछि सुरुमा अब आफूले जे सुरु गरिन्छ अब त्यसमा अप्रिसिएसन पाएपछि न हो त आफूलाई इन्करेजमेन्ट हुने। अनि I used to cook different thing, घरमा एक्सपेरिमेन्ट गर्थेँ, सबैले मिठो छ भनिदिन्थ्यो। अनि त्यहाँबाट झन् ऊ भयो। अनि त्यसपछि एउटा एक स्केलमाथि अब घरबाट कहाँ त एउटा रेस्टुरेन्टमा भनेर, अनि अझैहरूको चाहिँ मसला फ्री मोमो भन्ने एउटा रेस्टुरेन्ट थियो। यस्तो राम्रो थियो कि नखीपोटमा त्यो रेस्टुरेन्टको बिजनेस भनौँ न। अनि त्यहाँनिर पनि वर्क गरेँ। अनि त्यसपछि सघाउँथेँ भनौँ न। मम्मी एकछिन ल चोक गएर आउँछु भने, आ मेरो घरको ठ्याक्क पछाडिपट्टि क्या, आ स्कुटरमा गएँ होइन, आ मोमो एकचोटि ठ्याक्क त्यो घरको साइडमा चाहिँ यस्तै के फङ्सन रहेछ, स्कुटर दियो मम्मीले होइन, नम्बर प्लेट पनि याद छ। त कहाँ छ सर भन्छ, मम्मी छतबाट हेरिरहेछ, म पनि भाँडा माझिरहेछु क्या, त कहाँ छस् भन्छ होइन, म एकछिन चोकतिर छु, त कसकोमा आएर भाँडा माझेको भन्छ होइन, हेर्छु नदेखाएको क्या फेरि मम्मीले मैले। जस त्यस्तो थियो। अनि गरियो गर्नलाई चाहिँ। अनि त्यसपछि रुङमाङ किचन जब हामीले लियौँ त्यसपछि चाहिँ अझै फुडमा एक्सपोजर भयो भनौँ न। अनि त्यसपछि चाहिँ अनि जहिले पनि फुडको लागि चाहिँ मै अगाडि बढ्थेँ। अनि गर्दा गर्दै अनि किम्ची त खासमा डिफ्रेन्ट स्टोरी नै हो, it's not from यो कुरा, तर जस्ट फुडमा चाहिँ इन्ट्रेस्ट थियो पहिल्यैदेखि नै। किम्ची त यस्तो भयो, हाम्रो एउटा फ्रेन्ड हुनुहुन्छ, कोरियन फ्रेन्ड नाही, किम नाही। सो उहाँ नेपाल आउनुभयो अनि मलाई चाहिँ उहाँसँग एउटा कन्टेन्ट सुट गर्नु मन थियो क्या। अनि why not kimchi बनायो कि भिडियो गरौँ न त भनेर गऱ्यो। अनि गर्दाखेरि that kimchi turn out to be so good क्या, यस्तो मिठो भयो त्यो किम्ची होइन। अनि मैले त्यति बेला जिस्काएर भनेको थिएँ कि उसँग भिडियो बनाउँदा बनाउँदै पछि के अरे म बिजनेस गर्छु अनि म चाहिँ नाना किम्ची राख्छु ल, नाहीको नायु, नाही र नायुमाको नाना भनेर भनेको थिएँ क्या। Actually I was about to name it नाना पनि, तर मान्छेहरूले के भन्यो भने एकछिनको ग्रेटिट्युडको लागि त्यो उनै नामै त ऊ नगर, तिमीलाई मान्छेले अब किनभने युट्युबमा बिन्दुली भनेर भइसकेको थियो, सो मान्छेले खोज्दाखेरि पनि जसले यो भिडियो हेरेको छ उसलाई पो थाहा छ त नाना किम्ची भनेर, तिमीलाई भिडियोबाट युट्युबमा मात्रै हेर्ने मान्छेहरूले त बिन्दुली भनेरै खोज्छ, सो त्यसमा चाहिँ ऊ नगर भनेर भन्यो। अनि ल नि त भनेर बिन्दुली नै गरेँ। अनि एकदम खै यो चाहिँ कसरी कसरी मलाई थाहै थिएन होइन मान्छेले यस्तो किम्ची खाँदो रहेछ भनेर, मलाई थाहा थिएन। फेरि खान चाहिँ फेरि आमा र हामीले पनि खान्थ्यौँ कि, हामीले पनि भाटभटेनीहरूबाट लिएर यताउताबाट लिएर खान्थ्यौँ, तर यस्तो खालको रेस्पोन्स आउँछ भनेर त मैले सोचे नै थिएन कि। अनि गर्दै गयो। अनि अर्को कुरा चाहिँ कस्तो भयो भन्दाखेरि ठ्याक्कै त्यो अब अथेन्टिक कोरियनबाटै, कोरियन मान्छेबाटै सिकिसकेपछि चाहिँ अथेन्टिक अलिकति अथेन्टिक नै चाहिँ हुँदैन कोरियाकै जस्तो त, तर एटलिस्ट पनि अरूहरूले दिने भन्दा चाहिँ एक स्टेप अलिकति बेटर, अलिकति उनीहरूलाई चित्त बुझ्दो भइदियो।
बेटर।
अनि त्यसले गर्दाखेरि चाहिँ मन पराउनुहुन्छ।
तर धेरै चाहिँ यो टिकटकले गर्दाखेरि पनि यो किम्चीहरू एकदमै बुम भएको जस्तो लाग्छ कि। मैले पहिला 2 इयर्स अगो मात्रै होला, तर अहिले त मेरो फिडमा आउँदैन होइन। तर पहिला पहिला के त्यो मुकबाङ पनि कस्तो भन्दाखेरि टिकटकहरूमा आउने मुकबाङ थिएन त्यो, के अरे हस्बेन्ड र वाइफ भई बसिरहेको हुन्छ, अनि त्यसपछि के खाइरहेको हुन्छ, त्यसले अलिकति के त्यो वासबी कि के यस्तो लुकाएर के गरिदिरहेको हुन्छ त्योवाला कि। अनि तिनीहरूकोमा कति धेरै के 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 भेराइटिजहरू हुन्थ्यो नि त होइन। त्यो ग्रिन कलरको एउटा चिज हुन्थ्यो क्या त्यहाँ, म त के त्यो के हो के हो के थाहै छैन कि। अब यहाँ खोजिसकेँ, उता खोजिसकेँ, के हो के हो, लास्टमा त के रहेछ भने त लसुन रहेछ कि त्यो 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 के अरे भेनेगरमा राखेको लसुन के।
हरियो? ए ए ए ए
त्यो क्या हुँदैन, तिनीहरूले खाने बेलामा त क्या मिठो गरेर खाइरहन्छ त, कहाँ के हो त्यो कि चाहियो मलाई भनेर चाहियो चाहियो होइन, खोजेँ।
अँ चाहियो, देखेपछि चाहियो चाहियो।
अब के भनेर खोज्ने थाहा पनि छैन, त्यो लसुन हो भनेर थाहा पनि थिएन कि मलाई।
अँ
अनि पछि त्यो के अरे त्यो एकदम धेरै खोज्दा खोज्दा चाहिँ पछि त्यो के अरे गार्लिक हो भनेर थाहा भयो। अनि त्यसपछि चाहिँ हामीले ट्राई गरेको थियो कि। अनि त्यहीँबाट त्यो किम्चीहरू, किनभने फुड जर्नी चाहिँ लाइक 4 years 4 years 5 years मात्रै भयो जस्तो लाग्छ कि नेपालको चाहिँ एकदमै मान्छेहरूलाई बाहिरको फुडहरू ट्राई गर्न मन लागेको कि।
होला सायद तपाईँले भन्नुभएको जति नै टाइम भयो होला, तर हुनु फेरि एकदम एकदम ड्रास्टिकली नै भयो कि। अब अहिले आएर हरेक फ्युजन फुडहरू हुन्छ, फ्युजन रेस्टुरेन्ट्सहरू हुन्छ होइन। अब लाइकवाइज चाइनिज, कोरियन रेस्टुरेन्टहरू, थाई रेस्टुरेन्टहरू नै कति खुलिसक्यो अहिले आएर त।
सो फ्युजनमा चाहिँ सबैभन्दा घिनलाग्दो फ्युजन कुन के हो जस्तो लाग्छ?
चक्लेट मोमो।
मैले त्यही भन्न लाग्थेँ कि, मैले त्यही भन्न लाग्थेँ।
अब तिमी भन कुन हो? मेरो एन्सर चोर्नु पाउँदैन।
अब म के भनौँ यार भएर ल, म मेरो दिमागमा पनि त्यही चक्लेट मोमो नै आइरहेको थियो कि।
अँ, म त सक्दिनँ, I can't.
Oh my God, त्यो मोमो बिचरा मोमोमा किमा हुनुपर्छ कि, त्यो हुँदैन। अब त्यो खुवा सुवा पनि I don't like it के। मोमो इज भैँसी के त्यो होइन, मोमो इज भैँसी या त पोर्क।
मोमो मासु चाहियो, अँ भैँसी, अँ
अब चिकन त अब पछि त्यो अब if red meet नखानेहरूको लागि त्यो चिकन भयो। तर अति नै धेरै टु मच अफ के अरे फ्युजनहरू गर्न खोज्छ। अनि पछि यमरी छ त तिमी यमरी खाऊ भन्ने टाइपको फिल हुन्छ कि मलाई।
अँ लास्टै। एक्ज्याक्टली, यमरी छ त त्यो जे जे पनि फ्युजन गरेर त्यो उसको मेन अथेन्टिसिटी नै लुज गरिदिने टाइपले म चाहिँ I can't.
अनि सबैभन्दा एकदम दामी लागेको चाहिँ
के
खानेकुरामा फ्युजन नै भनौँ न।
त्यस्तो फ्युजन?
ल फ्युजन छोडिदिउँ, एकदमै if you have to eat it like हुँदैन, लाइक थ्रु आउट मन्थ नै खाने हो भने चाहिँ के चिज एकदम खान मन लाग्छ, एकदम मिठो लाग्ने?
मेरो लागि म त भातै नै हो, अनि सुँगुरको मासु र रायोको साग
होइन, त्यो सुँगुरको मासु र रायोको सागको जुन चाहिँ त्यो छ नि त्यो कम्बो, मेरो भाउजू पनि राई हो कि।
कम्बो। अँ
सो उहाँले चाहिँ एकचोटि बनाएर खुवाउनु भएको थियो हामीलाई घरमा। त्यसरी, किनभने हामीले पोर्क भनेको सेकुवा खाएको थियो, अनि त्यसपछि यत्तिकै त्यो करी टाइपको हुँदैन त्यो मात्रै खाएको थियो
अँ म पनि यस्तो हुन्छ, like being from the Rai community होइन, अब मतवाली कम्युनिटीहरूले एकदम खान्छ नि त। यो थकाली रेस्टुरेन्ट्सहरूमा पनि एक दुई ठाउँमा हुन्छ कि पोर्क खाना खान गयो होइन, मटनको ग्रेभीमा पोर्क बनाएर हुन्छ नि, that's so disappointing के।
पोर्क।
तिमीले त्यो मेन एसेन्सै लुज गरिरहेछ नि त। अनि ऊ मलाई हाम्रो गुरुङ इटिङ च्यानलले एकचोटि भन्नुभएको थियो, तिमी मलाई पोर्क पकाएर खुवाऊ है, राई लिम्बूले जस्तो चाहिँ कसैले पकाउँदैन भन्छ भनेर भन्नुभएको थियो कि। मैले पकाएर पनि खुवाएँ, मिठो भयो भनेर भन्नुभयो। अनि त्यही हो, सुँगुरको मासु, रायोको साग, it can be gravy, it can be झोल होइन, it can be dry, anything, तर यस।
या एकदम मिठो हुन्छ। र प्लस उहाँले चाहिँ मलाई हामीलाई खुवाउने बेलामा अलिकति पिरो खालको खुवाउने भने त्यो डल्लेको खुर्सानी पेस्ट गरेर राखेर खुवाउनु भएको थियो।
ड्याम।
Oh my God, that was
तपाईँले भाउजू राई हो भन्नु बित्तिकै देयर्स नो डाउट के।
उहाँ होइन, मेरो ममलाई चाहिँ फेरि पोर्क एकदम मनपर्ने होइन, फेरि नेवार भइसकेपछि हाम्रोमा चाहिँ फेरि पोर्क धेरै नचल्ने टाइपको, तर हाम्रो घरमा चाहिँ चल्छ, किन भन्दाखेरि ममलाई पोर्क एकदम मनपर्छ।
अँ अँ अँ
अनि भाउजूले चाहिँ बनाएर खुवाउने बेलामा चाहिँ ओ my God, अर्कै टेस्ट होइन, यस्तो पिरो यस्तो मिठो, त्यो र भात मात्रै खाँदाखेरि नै it was like क्या दामी नै थियो।
अँ हजुर।
जस हामीले पछि ट्राई गऱ्यो तर भएन, मेरो आमालाई मन परेन,
अँ
त्यस्तो हुन्छ। सो या अब के अरे यो किम्चीको जर्नी त त्यो थियो होइन, तर अब भनौँ न भ्लगिङ स्टार्ट गर्यो, भ्लगिङ स्टार्ट गरिसकेपछि अब अफकोर्स कति धेरै प्र्याङ्कहरू हुन्छ हुँदैन, लाइक you're अघि भने जस्तै देख्न चाहिँ बिन्दुले एकदमै हुँदैन स्ट्रङ हेडेड हुँदैन, एकदमै छुच्ची खालके देख्छ, तर बिचरा त्यो प्र्याङ्कहरूमा हुँदैन जहिले पनि त्यो इमोसन्सहरू चाहिँ उसको देखि नै रहेको हुन्छ कि होइन, त्यो बिचरा प्र्याङ्क गरेर हुन्छ हुँदैन, रिसाउँदै रुन्दै रिसाउँदै बसिरहेको हुन्छ कि।
अँ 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 त्यो हुन्छ। अब रिसेन्टको त्यो सेकेन्ड म्यारेज प्र्याङ्कमा चाहिँ कस्तो भयो भन्दाखेरि रिसले रोको के, लाइक हुन्छ नि तँलाई अरू काम छैन, म सन्चो छुइनँ अनि you doing this किन। उसको पनि उसले पनि भन्छ कि अब अफकोर्स बिन्दुले त पत्याउँदै पत्याउँदैन मैले सेकेन्ड म्यारेज गरेर आएको भनेर।
मेरो त्यो मेन फोकस पनि त्यहाँ आएन कि, मेरो मेन फोकस चाहिँ उसले रियाक्ट कसरी गर्छ हुन्छ नि, त्यहाँबाट चाहिँ उसको रियाक्सन्सहरू निकालौँ, उसलाई रिस उठेको अथवा उसले नपत्याएर हाँसेको कुराहरू निकालौँ भनेको थिएँ होइन। गर्दा गर्दै मलाई त यस्तो चित्त दुखेर आयो कि, किन भन्दाखेरि यो अरू प्र्याङ्कहरू आफ्नो ठाउँमा छ होइन, यो ठ्याक्कै यो अफेयर प्र्याङ्कहरू गर्छ अथवा सेकेन्ड म्यारेज प्र्याङ्कहरू गर्छ नि, त्यो बेलामा चाहिँ तिमीलाई थाहा छ कि this is all हुन्छ नि फेक हो भनेर, तर कता न कता आफूले आफूलाई त्यो सिचुएसनमा राखिरहेको हुन्छ क्या। एन्ड then त्यो ठ्याक्कै त्यो सिचुएसनमा आफूलाई राख्नु बित्तिकै स्याट्टै हिट गरिहाल्छ। अनि त्यो जार उडाएको प्र्याङ्कमा पनि होइन, भनिसक्यो उनीहरूले it's a prank भनेर, मैले बुझि पनि सकेँ, मेरो दिमागले बुझिसक्यो कि यिनीहरूले भिडियो बनाएको रहेछ भनेर मैले बुझिसकेँ, तर स्टिल त्यो मोमेन्टबाट निस्किन नसकेको म। अनि त्यसपछि मैले मेरो छोरा भर्खर 3 महिनाको थियो, छोरालाई लिएर रुमभित्र गएर 10 मिनट यस्तो छोरालाई च्यापेर रुको क्या, because मैले त्यहाँ के इमेजिन गरिसकेँ, ला तेरो कान्छी आमा आउँछ, त हेलित हुन्छस् होइन, मेरो तेरो लाइफ कस्तो हुन्छ भनेर मैले त्यो सबै सिनारी इमेजिन गरिसकेँ। अनि त्यो ओभरकम गर्नलाई मलाई चाहिँ 10 मिनट रुन परेको थियो। सो या त्यही हो, रुनु चाहिँ रुन्छु नै। अब त्यही हो, कहिलेकाहीँ चाहिँ थाहा चाहिँ हुन्छ प्र्याङ्क नै हो भनेर, because यति वर्ष भइसक्यो युट्युब गरे होइन, अब बुढालाई चिन्छु मजाले, अनि उसलाई फेरि यति कुरा हो, यसलाई ढाँट्नै आउँदैन क्या, उसको अनुहारमा मैले चिनिहाल्छु, अन्त थाहा चाहिँ हुन्छ, तर at sometimes you just imagine scenarios. अनि
त्यो कस्तो बच्चा जस्तो लाग्छ कि उसलाई थाहा छ यस्तै खालको रियाक्सन आउँछ भनेर, त्यही पनि डराई डराई अगाडि जान्छ नि होइन। त्यो के त्यो वाला पार्ट चाहिँ it's like दुईजनाको जुन चाहिँ त्यो अब भनौँ एउटा बन्ड छ होइन, त्यो नै मान्छेहरूलाई हेर्नको लागि कस्तो रमाइलो हुन्छ। It's like you guys are a open book भनौँ न होइन।
या एकदम।
त्यो ओपन बुक भएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ हुँदैन लाइक यति धेरै चिजहरू चाहिँ नदेखाएको भए हुन्थ्यो जस्तो फिल हुन्छ,
त्यसरी त मलाई अहिलेसम्म त भएको छैन।
भएको छैन?
यस्तो हो, अब त्यो कुराहरू नदेखाएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हेट कमेन्ट्सहरूबाटै हो सिधै होइन, नभए मान्छेले भेटेरै त कहिले नि कसैले नि भन्नु नै सक्दैन। अब जो जसले चाहिँ अब कमेन्टमा भन्नुहुन्छ त्यो बेलामा चाहिँ actually I was pregnant with Sahas होइन, पेट टुनटुन भइरहेछ, अनि त्यसपछि आमा ठ्याक्क ट्रेकिङ जानुभएको थियो, I was 7 months pregnant। अनि त्यो बेलामा चाहिँ हामीले एउटा मुभीको प्रमोसन गरेको थियौँ क्या रेस्टुरेन्टमै, अनि I was doing सबै, मैले त्यहाँ 3 कोर्स मिल होइन, मिल पनि फेरि दाल भात होइन, मलाई त्यहाँ खतरा बनाउन परेछ होइन, ब्रुसेटाहरू लिएर यहाँ त्यहाँ बनाउनु परेछ, फ्यान्सी देखाउनु पऱ्यो नि त आफूलाई त होइन, अब because movie stars are coming भनेर होइन, बिहानदेखि मेहनत गरेछ होइन, अनि प्रेग्नेन्ट छु, रेस्टुरेन्ट पनि हेरिरहेछ, मेरो 5वटा कुकुर थियो त्यो बेलामा घरमा, कुकुरहरू पनि हेरिरहेछ सबै होइन। त्यो भिडियो अपलोड भयो होइन, अनि त्यसपछि मलाई कस्तो कमेन्ट आयो भन्दाखेरि बेसिकली हेटर्सहरू, त्यो क्याटेगोरीको पनि हेटर्स छ क्या मेरो लाइफमा, जसले चाहिँ सोध्छ कि अझैसँग नआएको भए चाहिँ म चाहिँ भोकै मर्थेँ खालको, they see me like that क्या। अनि उनीहरूले चाहिँ सबै क्रेडिट चाहिँ आमा र अजयलाई दिन्छ कि। अनि कहीँ न कहीँ त मलाई पनि त भ्यालिडेसन चाहिन्छ नि, आइभ बिन वर्किङ होइन, अब झन् पेट यस्तो ठुलो भइरहेछ, सकि नसकी गरिरहेछु, अनि मेरो नजरमा मैले राम्रो काम गरेको थिएँ, अनि मलाई त एप्रिसिएसन चाहिएको थियो नि त, तर त्यसको बदलामा चाहिँ हुन्छ नि अब त्यस्तो एलिगेसन्सहरू लाए कि के अरे यस्तो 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 तेरो के अरे बिचरा तेरो सासू जहिले रेस्टुरेन्टमा एक्लै बसिरहेको हुन्छ, तिमीहरू चाहिँ बुढाबुढी मोज गरेर हिँड्छस् यहाँ त्यहाँ त्यहाँ, तेरो सासू नभएको भए तेरो लाइफ कस्तो हुन्थ्यो, तेरो बुढा नभएको भए तेरो लाइफ कस्तो हुन्थ्यो, यस्तो यस्तो कुराहरू गरिदिने क्या। त्यो बेलामा चाहिँ यस्तो चित्त दुख्यो मलाई, not because उसले मलाई यस्तो भन्यो भनेर, तर मैले यत्रो गर्दाखेरि पनि there are people who don't see it। अनि यस्तो रुएँ क्या म त्यो बेलामा चाहिँ। अनि त्यो बेलामा चाहिँ रिग्रेट हुन्थ्यो कि लाइक सबै कुरा नदेखाउनु पर्थेछ यिनीहरूलाई, किन भन्दाखेरि they don't deserve to see this। जसले एप्रिसिएट गर्छ, जसले रिलेट गर्छ, अथवा जसले कति कुराहरू हाम्रो भिडियोहरूबाट सिक्न सक्छ होइन, अब हामीले कस्तो सिचुएसनहरूलाई कसरी ट्याकल गर्छदेखि लिएर अब हरेक कुराहरू जे जे सिक्नलाई छ, धेरै त छैन होला तर अलिअलि जे जे सिक्नलाई छ त्यो कुराहरूबाट सिकोस् भनेर उनीहरूको लागि त छँदैछ नि त। तर जसले चाहिँ यस्तो यस्तो भन्छ उनीहरूको लागि त हामीले भिडियो बनाए होइन नि त, तर त्यस्तो खालको मान्छेहरू पनि हुँदो रहेछ नि। त्यो बेलामा म यस्तो रुको थिएँ क्या, लाइक म मेरो छेउछाउमा भएको मान्छेहरू आत्तिएको के, मेरो दाई हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, अझै थियो होइन, आत्तियो। अनि अजयले त नसकेर, अनि त्यो बेलामा चाहिँ सो स्विट अफ my ससुराबा, he was बाहिर, अजयले ह्यान्डल गर्न नसके, आमा ट्रेकिङमा हुनुहुन्छ, कहाँ हिमालमा, फोन लागेको छैन, आत्तिएर आत्तिएर त्यसले त होइन बेहोस हुन लागिसक्यो बुढी रोएर। अनि बाबालाई फोन गरेँ कि, अनि बिचरा बाबाले मलाई कस्तै फकाउनु भएको क्या, नरो मेरो बुहारी, नरो नरो, म भोलि 15,000 हालिदिन्छु। झन् रे होइन, नरो नरो भन्दा भन्दा 25,000 पुगेपछि चुप लागेर बसेँ। सो त्यसरी चाहिँ हुन्छ। नभए चाहिँ आफ्नो किन भन्दाखेरि हामीले चाहिँ सायद बेसी हेट पाएको भए चाहिँ रिग्रेट हुन्थ्यो होला, किन सबै कुरा देखायौँ भनेर। तर इमेन्स इमेन्स लभ पाएको छौँ क्या हामीले, स्पेसली बच्चा पाइसकेपछि। अनि मान्छेहरूले अब कमेन्टको थ्रुबाट, मेसेजहरूको थ्रुबाट होइन देखाउनुहुन्छ नि त आफ्नो माया। तर साहसको पालामा चाहिँ कस्तो भइदियो भन्दाखेरि साहस जन्मिएको झन्डै 1.5-2 वर्षसम्म त मैले लुगै किन्न नपरेर ल, त्यस्तो पठाइदिने कि लुगाहरू, कसले पठायो नि थाहा छैन कि, भिडियोमा ओ thank you so much भन्यो होइन, मक्ख परेछ ओ बच्चालाई यस्तो राम्रो लुगा आयो बाहिरबाट भनेर होइन। लिटरली के उसलाई त मैले एउटा लुगा नि किन्न नपऱ्यो। अब झन् त्यो बेलामा कस्तो भइदियो भन्दाखेरि ठ्याक्क अझै र मेरो चाहिँ छुट्टिने खालको कुरा भएको थियो। अनि हामी सडनली ब्याक भयौँ, जो चाहिँ मान्छेहरूले सोचेको थिएन। And then I got pregnant ठ्याक्कै। अनि उनीहरूले चाहिँ ओ यिनीहरू त छुट्टिने भनेको now they're pregnant भनेर एभ्री सबैको नजर चाहिँ हामीमा थियो। अनि त्यसले गर्दाखेरि चाहिँ they were very किन के। त्यही भएर साहस सुबु हेरिकन साहसलाई चाहिँ धेरै मान्छेहरूले चिन्छ पनि अनि धेरै माया पनि गर्छ, because ऊ चाहिँ सबैको आँखा अगाडि जन्मियो, आँखा अगाडि नै हुर्क्यो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हो। अनि मैले फेरि बिर्सेँ। आयो।
होइन, ठिकै छ। तर के अरे, let's talk about you and के अरे यो हस्बेन्डको रिलेसनसिप हुँदैन त्यो बन्ड। अब अफकोर्स यत्रो इयर्स भइसकेपछि त त्यो इन एन्ड आउट सबै नै थाहा छ। यसले कहिले झुट बोल्ने बेलामा कुन चाहिँ आँखा यस्तो हुन्छ उसको, कुन चाहिँ आँखा ब्लिङ्क हुन्छ, कुन चाहिँ कपाल हल्लिन्छ होइन, केस्रा केस्रा थाहा छ।
पाद्यो भने नि भात खाएर पाद्यो कि दाल खाएर पाद्यो थाहा पाइन्छ। यसले आज के खाएर पाद्यो भनेर थाहा हुन्छ।
ए यसले आज पादु रे पादु सुँगेर रे होइन भन्छ।
ए यसले आज मसँग लुकेर मोमो खाएछ।
सो के अरे यो बन्ड अब अफकोर्स यहाँसम्म यसरी स्ट्रङली आउनु भनेको अघि भने जस्तै बिचमा त एकदमै छुट्टिने पनि त्यो एउटा फेस आइसकेको थियो, तर त्योभन्दा अगाडि पनि त एकदमै यङ एजमा त्यो रिलेसनसिपमा हुँदाखेरि पनि त नि इगो आउँछ होला, कति धेरै क्ल्यासेसहरू आउँछ होला, हुँदैन? अब आफ्नो एउटा के अरे माइन्डसेट हुन्छ, उसको एउटा माइन्डसेट हुन्छ, त्यो सबै ट्याकल चाहिँ कसरी गरेको थियो?
Can you repeat the question? Sorry, मेरो दिमागै अर्कैतिर थियो कि।
होइन, सो अब त्यो के अरे फर्स्टमा अब रिलेसनसिप हुँदाखेरि त अब धेरैजनाको भनौँ न एक महिना दुई महिना त एकदमै बटरफ्लाई रेनबोजहरू सबै नै भइरहेको हुन्छ, तर त्यसपछि चाहिँ मान्छे चिन्दै गइसकेपछि चाहिँ धेरै कुराहरू भनौँ न राम्रो नराम्रो सबै चिज थाहा हुन्छ। त्यो सिचुएसन्सहरूलाई चाहिँ कसरी ट्याकल गरेर यहाँसम्म आइपुग्यो? कस्तो छ तिमीहरूको रिलेसनसिप के?
बटरफ्लाई चाहिँ अझै पनि छ है फेरि, butterflies and rainbows. I don't know, सानै उमेरमा बिहे गरियो, अनि बिहे पनि फेरि गर्छु भनेर गरे होइन, बस्दा बस्दै भयो। अनि अब बस्यो, किनभने हामी लिभ इन बस्यो नि त।
बस्दा बस्दै भयो।
अनि त्यसपछि फ्यामिलीहरूले पनि इजिली एक्सेप्ट गर्नुभयो दुवैजनाको फ्यामिलिजलाई। अनि त्यसपछि अलिकति मैले भने नि ऊ चाहिँ ज्ञानी चाहिँ ज्ञानी, तर अलिकति कस्तो भन्दाखेरि स्यालो के, अलिकति यो हुन्छ नि, स्यालो पनि होइन, कसरी भन्ने अब जस कति कुराहरूमा चाहिँ जिद्दी गरिदिने, लास्टै बुझ्नुपर्ने कुराहरूमा नि नबुझिदिने, उसलाई बुझाउन पनि नसकिने कि। फेरि उसलाई एउटा कुरा भन्यो, उसले बुझेन अथवा उसलाई मन परेन भने it's very hard to उसको perspective change गराउनु एकदम गाह्रो छ अहिले पनि।
Making understand
अहिले त झन् माक्को भएको छ अहिले त झन् होइन। अनि त्यस्तो छ। अनि त्यो बेलामा पनि हुनु चाहिँ हुन्थ्यो, तर I think म फेरि ऊभन्दा एक वर्ष जेठो पनि हो, प्लस वुमेनहरू इमोसनली छिट्टो मच्योर हुन्छ नि त।
more mature.
अनि ऊ चाहिँ अब घरको एउटा लाडला छोरा भएर बस्या पहिल्यैदेखि। अब मैले भने मेरो साइडमा चाहिँ सानै उमेरबाट रेस्पोन्सिबिलिटिजहरू पनि आएको। So somewhere I think I knew कहाँनिर कम्प्रोमाइज गर्ने, कहाँनिर चुप लाग्ने। अलिकति बेसी क्रेडिट चाहिँ म लिन चाहन्छु होइन, किन भन्दाखेरि अभियसली सेक्रिफाइस पनि मैले धेरै गर्नु पऱ्यो नि त, because उसको मैले मेरो पेरेन्ट्स होइन, मेरो घर छोडेर उसकोमा आइसकेपछि मैले धेरै कुराहरूमा कम्प्रोमाइज गर्नु पऱ्यो, उनीहरूको हाउस होल्डमा एड्याप्ट हुनु पऱ्यो होइन। अब घरमा आफूलाई आमाले भाइलाई मलाई भन्दा बेसी माया गरेर भनेर झगडा गरिरहेको, अभियसली सासूले त उसकै छोरालाई बेसी माया गर्छ। त्यो कुरामा धेरै मलाई चित्त दुख्थ्यो होइन। इनफ्याक्ट अहिले पनि दुख्छ होइन। अब गर्ने बेलामा अझै र मैले बराबर माया गर्ने, अनि तपाईँले गर्ने बेलामा चाहिँ अझैलाई धेरै माया गर्ने, अनि म यसरी मुखमै भनिदिन्छु कि, अनि त्यस्तो नसोच न नाइमा भन्नुहुन्छ होइन। तर त्यो बेलामा त गाह्रै भयो नि त, because म त्यो बेलामा यति पनि भन्न सक्दिनँ थिएँ कि उहाँलाई। अनि म कोठामा रोएर बस्दिन्थेँ, अनि कहिलेकाहीँ त्यसरी रुँदाखेरि अनि मेरो आमाले मलाई माया गरेन भने त तँलाई चाहिँ किन चित्त दुख्नु भनेर भनिदिन्थेँ क्या। अनि यसो सोच्थेँ, अनि होइन ठिकै छ यस्तै नै हो जस्तो लाग्थ्यो कहिलेकाहीँ चाहिँ। अनि पछि तर ठ्याक्कै युट्युब गरेपछि चाहिँ ऊ इमोसनली क्या वात्तै मच्योर भइदियो कि। त्यसपछि चाहिँ धेरै कुराहरूमा मैले कम्प्रोमाइज गर्नु परेन। उसले धेरै ठाउँमा मेरो लागि स्ट्यान्डहरू लिइदियो, जुनले गर्दाखेरि चाहिँ मलाई लाग्यो कि ए अब चाहिँ हुन्छ नि, सक्छु म उसकै लेभलमा, उसले मेरो लेभलमा सेक्रिफाइस गर्न सक्छ, मैले उसको लेभलमा सक्छु अब चाहिँ भनेर भयो। अनि अरू त अब त्यो दिनदिनै सँगै बसिसकेपछि सबै आन्द्रा भुँडी थाहा नै हुन्छ। अनि त्यो थाहा भइसकेपछि थाहा हुन्छ नि त, यो मान्छेलाई यो भन्यो भने यसलाई चित्त दुख्छ, नराम्रो लाग्छ भनेर। अनि we be careful कि हामी त्यसमा केयरफुल हुँदै जान्छौँ। उसले पनि मलाई चित्त दुख्छ भने यो कुराले बिन्दुलाई हर्ट गर्छ भन्यो भने कि त भन्दै भन्दैन अथवा लुकाएर राखिदिन्छ होइन, त्यस्तो कुराहरू नै हुन्छ। I think एकअर्कालाई बुझेर हाम्रो डिफ्रेन्सेसलाई रिस्पेक्ट गरेर हाम्रो जुन माया छ त्यसलाई चाहिँ अझै पनि we are feeding our love के, त्यसले गर्दाखेरि चाहिँ सायद झन् सजिलो भयो होला। नभए त सानोमा बिहे गरेर अहिलेसम्म त बाजा बाज भएर दस दुनियाँ हुनुपर्ने नि त। But that's our love language के, हाम्रो त्यो हुन्छ नि, हाम्रो मायालाई हामीले फिड गरिरहेछौँ।
बेबीवाला।
बेबी मात्र होइन न, चुम्मा चट्टी सब होइन।
यताबाट पुरा सब सब छ भनेर भनिरहेको हुन्छ।
यस्तो क्रिन्ज छ तिमीहरू।
होइन, तर यसो त्यो भिडियोजहरूमा पनि देखिन्छ होइन। अनि त्यसपछि त्यो केटीहरूकोमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कोही केटा मान्छेले चाहिँ एकदमै धेरै माया गर्यो भने चाहिँ होइन, we became a child के उनीहरूको अगाडि, and I can see that child in you के when he is around होइन, उसँग त्यो भइरहेको बेलामा।
या या
अब त्यो प्र्याङ्क भनेको चाहिँ अर्कै कुरा भयो, त्यो नर्मल्ली चाहिँ के होइन, त्यो हुँदैन अँ म नि भन्ने टाइपको चाहिँ त्यस्तो खालके।
अनि म त हुन्छु त्यो उसको बेस्ट फ्रेन्डसँग एक घन्टाभन्दा बेसी भिडियो कल गऱ्यो भने के हो कति भयो थियो नबोलेको तिमीहरू, हँ यस्तो यस्तो गरेर हुन्छ नि, म गर्छु, मसँग त बोल्दैनस् यसरी गर्छु। अनि अब इफ हामी अब हुन्छ नि त बिहान उठ्छ, उठेर गुड मर्निङ किस गर्छ यताउता, अनि गरेको छैन, अनि बेलुका जान्छु के हो आजकल त गुड मर्निङ किस पनि दिन मन लाग्दैन क्या हो गरिदिन्छु, दङ्गाइदिन्छु बेसिकली। अनि उसले पनि त्यो कम्पेन्सेट गरिदिन्छ त्यो कुरालाई चुपचाप, तैँले गर्दा चाहिँ हुन गरिदिन्छ कहिलेकाहीँ होइन। सो I think त्यही हो, मान्छेले भन्छ नि माया चाहिँ देखाइरहनुपर्छ, गरिरहनुपर्छ, नभए मरेर जान्छ भन्छ नि। We are very alert क्या त्यो बारेमा चाहिँ, because हामी यस्तो बिजी छ होइन अहिले आएर, हामी कि त सँगै भयो भने बिहानदेखि बेलुकासम्म सँगै हो, बिहान सँगै भएन भने हाम्रो भेट पनि हुँदैन कि, अनि त्यस्तो हुन्छ। अनि यो समयमा यो सिचुएसनमा त गाह्रो हुन्छ नि त। अनि सो that हाम्रो बिचको त्यो उसलाई पनि फिल नहोस्, मलाई पनि फिल नहोस् कि हाम्रो एकअर्का प्रतिको प्रायोरिटी कम भएको छ भनेर चाहिँ कहिलेकाहीँ हामीलाई पनि लाग्छ, क्रिन्ज लाग्छ कहिलेकाहीँ, मैले अलिकति हुन्छ नि अब बेसी नै गराएछु कि जस्तो लाग्छ, के भयो त नि मेरो बुढा त हो नि जस्तो लाग्छ होइन। सो चलेगा,
चलेगा, इतना त चलेगा होइन।
चल्नै पऱ्यो नि।
होइन, तर अघि भने जस्तै बेसी क्रेडिट चाहिँ म लिन्छु भनेर म अफकोर्स त्यो क्रेडिट चाहिँ म दिन पनि चाहन्छु, because आफ्नो करियरलाई सेक्रिफाइस गरेर होइन, अब भनौँ न अरूको ड्रिम पुरा गरिरहेको छ, उसको साथ दिइरहेको छ, अनि उसको घरमा गएर अब धेरैजना मान्छेले के सबैजनाले गरी त रहेको हो, तिमीहरूले कुन चाहिँ ठुलो कुरा के अरे तिर मारेको हो र भनेर भन्छ होइन। तर जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ कि कतिसम्मको गरेको छ भन्दाखेरि। किनभने रुङमाङ हामीले यसरी हेर्दाखेरि चाहिँ अब of course he has build it up, like सबै चिज बिल्ड गरेको उसले गरेको जस्तो देख्छ, तर पछाडिबाट तिमीले सपोर्ट नगरेको भए, तिमी नभइदिएको भए, तिमी त्यसरी सपोर्टिभ नभइदिएको भए यो सबै चिज पनि हुँदैन थियो होला नि त होइन। र मान्छेहरूले चाहिँ कहिले पनि त्यो केटीहरूलाई चाहिँ त्यो क्रेडिटै दिँदैन के।
Because basically मान्छेहरूको सोच के हुन्छ भने we are just pillars होइन, केटाहरूलाई थाम्नलाई हामी पिलर नै हो भनेर सोच्छ। अब पिलरै नभएको भए त होइन।
कसरी घर बन्थ्यो त?
अहिलेको केसमा चाहिँ होइन, म उसके अहिले आएर त ऊ मेरो पिलर हो कि, तर when we started it होइन, हुन्छ नि जब कुरा नै गर्ने हो भने चाहिँ ठ्याक्कै त्यो म मेरो घर छोडेर उसकोमा आएँ, अनि उसको हाउस होल्डमा मलाई एड्याप्ट हुनु पऱ्यो नि, त्यो बेलामा चाहिँ गाह्रो भएको थियो। अनि सायद मैले गिभअप गरे भए गिभअपै हुन्थ्यो होला कि, तर गिभअप गरिनँ नि त। अनि त्यो कुरामा चाहिँ क्रेडिट लिन चाहन्छु। नभए बाँकी उसले यो जे जति बिल्ड गरेको छ, सुरु सुरुमा चाहिँ म थिएँ होइन। अनि I used to be so ऊ के, मैले उसले कहिलेकाहीँ अँ मेरो च्यानल भन्यो भने ए तेरो च्यानल भन्थेँ, because we started off as a couple ऊ होइन। अनि तपाईँले भने जस्तै हाम्रो केमिस्ट्री हो क्या, मान्छेले एकदमै मन पराउने। अनि त्यही भएर त अब मान्छेहरूले हेर्दै जानुभयो, च्यानल पनि ग्रो हुँदै गयो होइन। नभए अनि मलाई त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो भने he's not giving me enough credit जस्तो लाग्थ्यो क्या, because obviously he's the front face होइन, उसलाई नै हो मान्छेले चिन्ने भनेको। अब नभए त मान्छेहरूले ए बिन्दुले दिदी भनेर अझै अझै भेना भन्नुपर्ने हो नि त। The reason why I am भाउजू is because I'm secondary in that channel नि त। उसलाई मान्छेले चिन्छ नि, उसको थ्रुबाट मलाई सम्बोधन गर्छ नि त। तर अहिले आएर चाहिँ यसो सम्झिन्छु होइन, सुरु सुरुमा मात्र थियो रहेछ क्या त्यो। पछि गएर चाहिँ म भए पनि नभए पनि, मैले भने नि जुन बेला हामी छुट्टिने त्यो एउटा फेज थियो नि, त्यो बेलामा, त्यो बेला पछि चाहिँ I think he learn to म अब आफै गर्नुपर्छ भन्ने खालको पनि भयो होला कति ठाउँमा। अनि he stepped up his game के। त्यसपछि चाहिँ उसलाई म भए ठिक छ, राम्रो, नभए पनि खासै फरक पर्दैन है च्यानललाई चाहिँ भन्ने तरिकाले उसले आफै ग्रो गर्दै गयो। सो त्यो क्रेडिट चाहिँ उसको हो, त्यो चाहिँ म लिन चाहन्न।
सो मे I ask कि किन चाहिँ सेपरेसन हुने, कुन किन त्यो फेज आयो?
ए एकदमै चाइल्डिस के अरे रिजन छ। सो मेरो दिदी आउनु भएको थियो, मैले भन्छु नि ठुलो मम्मीको छोरी। सो दिदी आउनु भएको थियो बाहिरबाट, अनि त्यसपछि हामी चाहिँ गाउँ जाने भन्ने कुरा थियो। So this was during second कोभिडको लहर क्या, सेकेन्ड लकडाउन। अनि दिदी गाउँ जाने भन्नुभयो। अनि अब दिदी, अनि फेरि मैले भने नि म जोसँग हुर्केँ, मेरो ठुलो मम्मी ठुलो बाबाहरू चाहिँ उहाँहरू चाहिँ अहिले रिटायर भएर they are back to village, अनि गाउँमा फार्मिङहरू गरेर बस्नुहुन्छ क्या उहाँहरू चाहिँ। अब because पहिला चाहिँ उहाँहरू युकेमा हुनुहुन्थ्यो, तर चिसोले गर्दाखेरि हेल्थ इस्युजहरू आयो, अनि they just wanna come back to their roots भनौँ न, फर्केर आउनुभयो। अनि त्यसपछि दिदी चाहिँ एभ्री इयर आउनुहुन्थ्यो, अनि आएर अब आमा बाबालाई त भेट्न आइरहनुहुन्छ नि त, आउनुहुन्थ्यो। अनि त्यो इयर चाहिँ के भयो भन्दाखेरि I also wanted to join her, किनभने ठुलो मम्मी ठुलो बाबा गाउँमा हुनुहुन्छ, म पनि उहाँहरूलाई भेट्नु जाने भनेर भन्दाखेरि अजयले चाहिँ लकडाउन हुने कुरा छ, नजाऊ अड्किन्छौ भन्ने, किनभने फ्लाइटबाट होइन गाडीबाट जानेवाला थियौँ हामी, अनि नजाऊ भनेर भनेको थियो। म जान्छु भनेर झगडा गरेर गएँ, लास्टमा 2 महिना लकडाउनमा परेँ गाउँमा। अनि उसले चाहिँ के सोचेको रहेछ भने फेरि लकडाउन म गएको 3 कि 4 दिनपछि लकडाउन हुने अनाउन्स भयो। उसले सोचेछ अब पर्सिबाट लकडाउन छ, यो गाडी चढिसक्यो, नबोले पनि उसलाई त्यति चाहिँ विश्वास थियो कि यो अब आउँछ भनेर होइन। भोलि फोन गरेर कहाँ छ भने म त घरमै छु भनेर। अनि त्यसपछि उसले नै दङ्गाएको हो बेसिकली, उसले पनि दङ्गायो, मैले पनि दङ्गाएँ। अब त्यही त हो, एकजनाले दङ्गाएर अर्कोले फकायो भए त्यस्तो नहुने थियो। उसले चाहिँ किन गइस् भने म चाहिँ मेरै गाउँ जाँदा के हुन्छ त भन्ने कुरा चाहिँ एकदमै सानो कुरालाई चाहिँ अब कस्तो भयो भन्दा फेरि कोभिड के अरे लकडाउनको बेलामा बाहिर निस्किने धेरै कुरा भएन, अनि त्यो आफै बस्दै त्यो आफ्नै कुराले सोच्दै जाँदा त्यो सानो कुरालाई ठुलो भएको हो क्या खासमा। अनि त्यसपछि उसले पनि म बस्दिनँ तँसँग होइन, अनि मैले ल त बस्दैन त म नि बस्दिनँ, मलाई नि के फरक पर्छ र भन्थेँ मैले नि। अनि त्यतिकै त्यतिकै भएको थियो कुरा चाहिँ खासमा।
सो लकडाउन सिद्धिसकेपछि 2 महिनापछि चाहिँ फर्केर आयो।
अँ फर्केर होइन, कहाँ फर्केर आउनु, त्यसपछि त अनि कहाँ के अरे बोलचालै छैन होइन। अनि फेरि मेरो कुकुर चाहिँ त्यहीँ छ क्या अझैकोमै होइन, नबोले पनि फोन गरेर म कुकुर लिनु आउँदैछु, कुकुर चाहिँ लिएर माइती गएँ। माइती बसेँ म almost like 2 months 3 months बसेँ। अनि मम्मीहरूले चाहिँ अब बुढाबुढीको झगडा हो, मिल मिल भनिरहनु भएको थियो। अब मलाई पनि त्यही त हो, ऊ पनि झुक्नुपर्छ, सधैँ म मात्रै किन झुक्ने, प्लस मेरो त रिजन पनि भ्यालिड छ होइन, अब म मेरो गाउँ जानु नपाउनु त भनेर कुरा। अनि उसको चाहिँ मैले वार्न गरेको थिएँ, त्यही पनि यसले मलाई टेरेन, मलाई भन्दा अरूलाई अगाडि राख्यो भन्ने कुराहरू।
सो जे होस्, अनि त्यसपछि
त्यसपछि
मम्मीले मिलाइदिनु भयो?
होइन, हामी आफै मिल्यौँ।
आफै मिल्यो?
आमाहरूले त कहाँ सक्नु मिलाउनु, आफै मिल्यौँ। त्यही अब ऊ पनि एउटा पोइन्टमा पुगेपछि चाहिँ उसले पनि रियलाइज गर्यो कि I can't without हर भनेर। मलाई पनि त्यो थियो रियलाइजेसन, अनि मलाई त धेरै नै थियो रियलाइजेसन, तर मलाई चाहिँ के होइन यो झुकेर आउनुपर्छ यसपालि चाहिँ भन्ने खालको थियो। अनि one day he realize and he said कि आइज, जे पर्छ म जे पर्छ म बेहोर्छु, you just come भन्यो। म नि गइदिएँ।
होइन, तर यो कुरा चाहिँ के लाइक कतिजना मान्छेहरूकोमा चाहिँ यो कुराहरू एकदमै ल्याक गर्छ कि होइन। सो धेरैजनाले रिलेट गर्नुहुन्छ होला, मैले पनि आफैले नै रिलेट गर्छु, because दुईजनाको झगडामा दुईजना नै इगो लिएर बसिराख्यो भने हुँदैन, या त हुँदैन एकजनाले चाहिँ ल इगो छोडेर अगाडि बढ्यो अरे, तर त्यो मान्छे चाहिँ त्यही पोइन्टमा नै बसिराख्यो भने रिलेसनसिप अगाडि बढ्दैन, because दुईजना नै सँगै नै त्यो पोइन्टमा आउनु पर्यो नि त।
एकजना झुकेर अर्को नझुकी बस्यो भने झुक्नेलाई पनि झुक्ने बानी हुन्छ, नझुक्नेलाई पनि नझुक्ने बानी हुन्छ। अनि त्यसपछि त रिलेसनसिपको डाइनामिक्स चाहिँ बिग्रिजान्छ नि त। त्यसले गर्दाखेरि इक्वल चाहिँ हुनैपर्छ। उसकोबाट चाहिँ आउन खोज्दैन, तर म जबरजस्ती तानेर निकालिदिन्छु।
त दिँदैनस्, म निकालेर छोड्छु भन्ने टाइपको।
म मेरो त त्यो हेरेर ए मैले तँलाई दुइटा बच्चा दिएपछि नि this is how you treat me गरिदिन्छु, अनि ठाउँमा आइहाल्छ। हतियारै छोराछोरी।
होइन, यो मेरो मायाको निशानी मैले तँलाई दिइसकेँ, त्यही पनि तैँले मलाई यस्तो गर्छस् भन्ने टाइपको।
म त भनिदिन्छु मलाई नहेप है, छोरा ठुलो भएपछि त आमापट्टि लाग्छ नि भनिदिन्छु। त्यस्तै हुन्छ।
सो के अरे यो बन्डिङ चाहिँ मैले भनौँ न, अब हामीले त देखि देखि नै आइरहेको चिजहरू हो होइन। अब प्र्याङ्क भन या त हुँदैन केही त्यो अस्ति नै हामीले के अरे त्यो स्पाइसी टपमा पनि कुरा गरेको थियो, त्यो हनी म्याड हनीको कुरा के के चिजहरू गरिरहेको हुन्छ नि त, त्यो ओभर the top हुँदैन।
एकदम। ऊ he always tries to push के, आफ्नो बाउन्ड्रिजहरू एकदम पुस गर्न खोज्छ कि। अनि फेरि राम्रो कुरा के भन्दाखेरि he has very supportive parents, त्यसले गर्दाखेरि झन् प्लस पोइन्ट भइदिन्छ कि उसलाई। अनि त्यसले गर्दा नयाँ नयाँ कुराहरू एक्सप्लोर गरेर हुन्छ। म कहिले काहीँ छक्क पर्छु कि यसले कसरी यति धेरै सोच्न सक्छ लाग्छ। अनि यस्तो सोच्छु नि, he has the freedom to do it नि त, उसलाई केही कुराले बाँधेको छैन होइन। अनि त्यही भएर नि सक्छ जस्तो लाग्छ।
सो मैले अहिले र के अरे अस्तिको स्पाइसी टप दुइटा यसो ऊ गरिरहेको के, कम्पेयर गरिरहेको के, लाइक एक्लै हुँदाखेरि चाहिँ होइन पुरा रुङमाङको हुँदैन, पुरा ऊ गरिरहेछ एकदमै हुँदैन, कम्प्लिमेन्टका कम्प्लिमेन्ट दिइरहेछ हुँदैन, त्यसलाई यस्तो सपोर्ट गरिरहेछ।
कम्पेयर
तर दुईजना सँगै भइरहेको बेलामा चाहिँ अँ तैँले गरेको थिइनस् अनि त्यही भएर यस्तो भएको थियो।
I tend to pull his leg a lot होइन। हुन्छ त्यस्तो त्यो। अनि अर्को कुरा चाहिँ मलाई के पनि मेन्सन गर्नु लागि भन्दाखेरि एक्चुली एट टाइम्स चाहिँ I'm a lot to take पनि, I understand. अनि स्पेसली यो कमेन्ट चाहिँ केटाहरूबाट आउँछ कि हाम्रो भिडियोहरूमा, यस्तो बुढीलाई नि के सहेर बस्या होला, म भए त अर्को बे गरिदिइसक्थेँ, यस्तो यस्तो कुराहरू आउँछ होइन। अनि त्यसको लागि चाहिँ I think somewhere ऊप्रति चाहिँ एकदमै थ्याङ्कफुल छु क्या म, because म एज अ पर्सन हुन्छ नि, मेरो यो जली साइडहरू त छँदैछ, तर like I said my parents got separated when I was very young. So मसँग काहीँ न काहीँ मसँग फ्यामिली ट्रमा छ होइन, दो म देखाउँदिनँ तर काहीँ न काहीँ त छ नि त। अनि I feel कि girls who come from broken families होइन, ब्रोकन चाइल्डहुड, उनीहरूसँग एउटा एक्स्ट्रा इमोसनल ब्यागेज हुन्छ कि, अनि जो पनि केटाले चाहिँ त्यो लिन सक्दैन। अनि उसले चाहिँ हुन्छ नि फ्रम the very first एकदमै मेरो इमोसनल ब्यागेजलाई उसकै जस्तो गरेर हरेक उमा मलाई साथ दिएर होइन, कहिलेकाहीँ त उसलाई पनि दिक्क लाग्छ होला नि त, कति एउटै कुरा गरे अब छुट्यो त छुट्यो नि त भन्ने हुन्छ होला नि, you never know होइन। तर he never says कि लाइक आज today you not feeling good, म सुन्न चाहन्न है प्लिज, टु मच भयो भने कहिले भन्दैन कि। अनि रिगार्डिङ मेरो यो अब एटिट्युड भन्छ मान्छेहरूलाई होइन, मेरो यो जुन बानी व्यवहारहरू छ कहिलेकाहीँ अब मेन त म उसलाई तँ भन्छु, किन भन्दाखेरि हामी 20 कि 21 वर्षमा बिहा भयो कि हामी तँ नै भन्छौँ कि एकअर्कालाई। तँ भन्दाखेरि धेरै मान्छेहरूलाई प्रब्लम हुन्छ। त्यसपछि गएर म जुन खालको त्यो एउटा हाम्रो टिपिकल नेपाली कल्चरमा एउटा बुढी भएपछि बुढाप्रति जस्तो एउटा पोलाइटनेस एउटा हुन्छ नि, अलिकति झुकेर बोल्नुपर्छ, म त्यसरी बोल्दिनँ होइन, त्यो स्टेरियोटिपिकल वाइफ छुइनँ नि त म। त्यसले गर्दा कति केटाहरूले चाहिँ इभन वाइफहरूले पनि, केटीहरूले नि गर्छ कमेन्ट होइन, तर म्याक्सिमम् केटाहरूले कमेन्ट गर्छ कसरी सह्यो होला यस्तो बुढीलाई भनेर। सो त्यसको लागि पनि सजिलो त छैन, अभियसली आम not easy. अनि यो सब एउटा केटा मान्छेलाई आफ्नो इगो साइडमा राखेर सहन पनि गाह्रो छ, र उसले सहिदिन्छ। अनि अहिले आएर उसले यसरी सहिदिन्छ कि लाइक it's nothing के, I mean like सहँदा पनि सहँदैन, it's nothing for him के, उसलाई बानी भइसक्यो कि। किन भन्दाखेरि अनि अब हाम्रो चाहिँ एज अ कपाल हाम्रो ट्रेट्स कस्तो छ भन्दाखेरि उसले मेरो बिल्ला हानिदिन्छ मान्छेहरूको अगाडि, म उसको बिल्ला हानिदिन्छु कि, तर म्याक्सिमम् चाहिँ मैले उसको बिल्ला हानेर हुन्छु। अनि कहिलेकाहीँ मलाई कस्तो हुन्छ भने बोलिसकेपछि ला हुन्छ नि मैले अलिकति बेसी बोलेँ कि भनेर म त्यहाँबाट निस्केपछि सोध्छु क्या, बेबी तिमीलाई अघि कुराले हर्ट भयो भन्दाखेरि कुन कुरा भन्छ क्या। सो त्यो चाहिँ एकदमै थ्याङ्कफुल छु उसले लिइदिन्छ सबै कुराहरू।
दुईजनाको त्यो अब केमेस्ट्रीले गर्दाखेरि पनि होला, एकअर्काको लागि त्यो रेस्पेक्ट पनि होला। सो के रिलेसनसिपमा चाहिँ सबैभन्दा मेन पोइन्ट चाहिँ के हुनसक्छ होला जसले गर्दाखेरि चाहिँ हुँदैन रिलेसनसिप एकदम लङ लास्टिङ हुन्छ?
मैले थाहा छ, मैले हिजो सोचिरहेको थिएँ, मलाई भोलि सुस्ताले यो सोध्यो भने म यो आन्सर दिन्छु भनेर, तर मैले बिर्सेँ। I think रिलेसनसिपको सबसे त्यही हो, your effort has to be visible एउटा कुरा। अर्को कुरा भनेको चाहिँ के अरे, लङ लास्टिङ हुनलाई भन्नुभयो होइन। अर्को कुरा चाहिँ I think both should be एकदमै चेन्ज भन्ने कुरालाई चाहिँ एकदम एड्याप्ट गर्नुपर्छ जस्तो लाग्छ। Because एकजना चाहिँ, because एकदमै फास्ट चेन्जिङ वर्ल्ड छ होइन। अब आजभन्दा 5 वर्ष अगाडि म जस्तो थिएँ म छुइनँ होइन। अनि मानिलिउँ कि 5 वर्ष अगाडिको म चाहिँ मै जस्तो छु अरे, तर मेरो बुढा चाहिँ 5 वर्ष अगाडि आइसक्यो क्या, ऊ 2025मा आइसक्यो अरे, but I'm still in 2020। त्यसपछि त आइडियाजहरू क्ल्यास हुन्छ नि त, लाइफस्टाइलहरू मिल्दैन, हरेक कुराहरू मिल्दैन। अनि मेरो चाहिँ चेन्जसँग एड्याप्ट नहुने क्वालिटीले गर्दाखेरि त्यहाँ रिलेसनसिपमा ब्यारियर आउँछ। सो I think चेन्जसँग एड्याप्ट हुँदै जानुपर्छ, not just with your husband but with the surroundings as well भन्छ नि। संसार कहाँ गइरहेछ, के छ, कसरी चल्नुपर्छ, त्यो दुनियाँदारी भन्छ नि, त्यो पनि सँगसँगै सिकेर लानुपर्छ एउटा। अर्को भनेको अब बेसिक कुराहरू भनेको त रेस्पेक्ट भइ नै हाल्यो। अनि तर मलाई चाहिँ सबसे मेन चाहिँ सेक्रिफाइस नै हो जस्तो लाग्छ, because कसले नै सेक्रिफाइस नगरेको त को होला र। सेक्रिफाइस चाहिँ is the की, तर त्यो सँगसँगै चाहिँ योहरू चाहिँ ठ्याक्क मुनिबाट आउँदै जान्छ कि।
सो रुट चाहिँ त्यो जरा चाहिँ एकदमै स्ट्रङ हुनु, Compromise.
सेक्रिफाइस नभनौँ, compromise. Compromise, sacrifice is too big word, compromise त्यो चाहिँ हो। अनि जहाँ कम्प्रोमाइज गर्न सक्दैन अनि त्यसपछि त बाटो छुट्टिने हो नि त।
So as you said like हुँदैन अब कतिजनाले चाहिँ अब कमेन्ट पनि गरिरहेको हुन्छ यस्तो यस्तो भइरहेको छ भनेर, तर यो के अरे बिङ विथ अब इन लज भनौँ न होइन, इन लजसँग नै थियो अनि त्यसपछि अब इन लजहरूको पनि त हुन्थ्यो होला नि त, ए मेरो छोरालाई हुँदैन अलिकति रेस्पेक्टफुल्ली कुरा गरिदियोस् होइन।
I don't know, अब my in-laws are actually very sweet होइन, तर उहाँहरूले यो मलाई मनमा चाहिँ थिएछ होइन। आमाले त मलाई कहिले भन्नुभएको छैन, because आमाले त एकदम सुरुको फेजबाट देख्नु भएको हो, तर बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो नि त। बाबाले चाहिँ अलिक पछि मात्रै भेट्नु भयो मलाई। अनि एकचोटि चाहिँ बाबाले डाइरेक्टली भन्नु नसकेर आमा बाउकै सासु ससुराकै अगाडि त बुढालाई त नभनिदिए हुने, लाइक मलाई फेस टु फेस हेरेर नि होइन क्या, यता बोले जस्तो गरेर नि मैले पनि नसुने जस्तो गरेँ।
साइडमा हेरेर
तर I have it in my mind कि तर म अझैलाई चाहिँ आमा बाबाको अगाडि चाहिँ तिमी नै भन्छु प्रायः, त्यो भन्छु भन्ने नै हुँदैन, त्यो आमा बाबा हुनुभयो चाहिँ अगाडि निस्किँदो रहेछ क्या त्यो। अनि एक्लै हुँदाखेरि चाहिँ तत्त र मम नै हो।
खुकुरी आमा।
हजुर, खुकुरी आमा हाम्रो।
सो उहाँसँगको रिलेसनसिप चाहिँ अब कसरी बिल्डअप हुँदै गयो?
आमासँगको it was not easy honestly, किन भन्दाखेरि आमा चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि she is a very private person. उहाँको मनभित्र के चलिरहेछ, दिमागमा के चलिरहेछ अझै बाहेक कसैले पनि थाहा पाउँदैन। अहिले त बाबा पनि हुनुहुन्छ होइन, थाहा नै हुँदैन। अब म पढ्दै खुला किताब, आमा बन्द किताब, अब कसरी मिल्ने जोडी होइन। अनि तर गर्दै गइयो, अनि it's not like हामी पहिल्यैदेखि यस्तै थियौँ त होइन। यहाँसम्म अब अहिले आएर मान्छेहरूले भन्छ होइन मलाई, तिम्रो सासू कस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, तिमीहरूको बन्ड कस्तो राम्रो छ यताउता, हाम्रो त्यस्तो भइदिए हुन्थ्यो भनेर मान्छेले कमेन्ट गर्नुहुन्छ। तर यो पनि हामीले रातारात बनाएको होइन नि त।
रातारात बनाएको होइन।
We were not served it on a plate, we had to work for it day and night. आमाको आफ्नै ब्याटल्सहरू थियो होला मसँग, साइलेन्ट ब्याटल्स मेरो पनि थियो होइन। अब कहिलेकाहीँ मैले के गरेको कुराहरूमा आमालाई मन नपरिदिन्थ्यो होला। अब म चाहिँ I was always trying to impress her, always हुन्छ नि मैले राम्रो गरिरहेको छु भनेर देखाउनु खोज्थेँ। कति टाइममा भ्यालिडेसनहरू नपाएर सायद मलाई दुःख लाग्थ्यो होला यताउता हुन्थ्यो। तर अहिले आएर चाहिँ we are in a very chill energy. अनुहार हेरेर थाहा पाइदिन्छु आमा के मुडमा हुनुहुन्छ भनेर, अनि म त्यही अकर्डिङली गरिदिन्छु। सर्ट छिरो होइन, अनि मैले अब बिहान गएछु भने गुड मर्निङ आमा गर्छु होइन, अनि आमाको गुड मर्निङको त्यो रिप्लाईबाट ठ्याक्कै थाहा हुन्छ क्या आमा कुन मुडमा हुनुहुन्छ भनेर। अनि त्यसपछि अब त्यो आमाको जली उमै रेस्पोन्स गर्नुभयो भने त्यसपछि हाम्रो सुरु हुन्छ होइन, गफसफ सुरु हुन्छ। फेरि सासु बुहारी फेरि हप्तामा एकचोटि बसेर गफ 2 घन्टा 3 घन्टा गरेन भने आमालाई पनि त्यो एकदम चाहिन्छ के, त्यो let it out हुन्छ नि, एउटा अब फ्यामिलीको कुरा होस् न, वाट्स गोइङ अन सोसियली हुन्छ नि यताउता, अथवा कसैको कुरा काट्न होस् होइन, चाहिन्छ क्या आमालाई पनि। मलाई पनि आमा चाहिन्छ। गर्दै गर्दै गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ हामी यस्तो चिल स्पेसमा छु, उहाँले नि यस्तो हेर्नुहुन्छ मेरो फेस, आज यसलाई कुरा गर्न मन छैन होइन भनेर थाहा पाउनु भएपछि आमाले पनि मलाई चलाउनुहुन्न। So we respect each other's space क्या अहिले चाहिँ एकदमै।
स्पेस। सो त्यो स्पेस पनि भयो र प्लस अर्को चाहिँ अब एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुन्छ होइन। र धेरैजनाकोमा चाहिँ अब देखेको छौँ हामीले, अब लाइक सासू भइसकेपछि चाहिँ एकदम अफकोर्स अब प्लिज त गर्नु नै पर्छ, बट अब आफू जस्तो हो त्यस्तो देखाउन सकिँदैन नि त। तर त्यो हुनको लागि चाहिँ कति टाइम लाग्यो?
हामीलाई त धेरै टाइम लाग्यो। अनि अर्को भन्दाखेरि मेरो ठ्याक्कै यो सेकेन्ड बेबी पेटमा आएपछि चाहिँ आमाले मलाई त्यसपछि धेरै माया गर्न थाल्नुभयो कि, त्यो एउटा रिस्पेक्ट आमाको आँखामा देखेँ क्या मैले मेरो लागि, because आमाको पनि दुईजना बच्चाहरू एकदमै छिटो छिटो जन्म्या हो कि। अनि अब आमाहरूको त अब त्यो बेलामा अब बेबी भयो होइन यताउता, तर अहिलेको समयमा त I had choice के, like whether I want to keep the baby or not भनेर, and yet I kept the baby and I was ready. मेरो काखमा एउटा बच्चा खेल्दा खेल्दै मैले मेरो पेटको बेबीलाई पनि मैले राख्छु भन्ने मेरो जुन एउटा डिसिजन थियो, त्यो कुराले गर्दाखेरि चाहिँ मलाई लाग्छ है, स्ट्रङली लाग्छ कि त्यसपछि चाहिँ आमाको नजरमा मेरो त्यो ठाउँै चेन्ज भयो क्या सिधै। अनि त्यसपछि चाहिँ जुन त्यो मैले सधैँ लङ गर्थेँ नि, आमाले मलाई यसरी माया गरिदिए हुन्थ्यो, यसरी चाहिँ भ्यालिडेट गरिदिए हुन्थ्यो मेरो कुराहरू भन्ने कुराहरू चाहिँ विदाउट आस्किङ आमाले आफै गर्न थाल्नुभयो कि। अनि त्यसपछि चाहिँ अनि ए because she is a mother नि त, उहाँले चाहिँ मदरहुडको भाषाबाट चाहिँ मजाले बुझ्नुभयो जस्तो लाग्ने क्या मलाई। अनि त्यसपछि चाहिँ अहिले आएर चाहिँ त्यही अब ठ्याक्क फेरि नाति पनि एउटा भयो, नातिनी पनि भयो, अनि they are so happy. अनि नायुमाले हामीलाई दुईवटा नाति नातिना दियो भनेर दङ्ग छन् बुढाबुढी।
सो जस अहिले के अरे अजयले जति हामीलाई माया पाइरहेको छ त्यति नै माया पाइरहेछ।
त्यति त पाइँदैन, that's इम्पोसिबल.
ए पाइँदैन,
आमा बाबाले, म यो धेरै ठाउँमा भनेको छु, they love their son would be an understatement क्या, they are crazy for their son के, यस्तो माया गर्नुहुन्छ होइन। मैले सायदै देखाएको छु होला क्या आमा बाउले त्यसरी माया गरेको छोरालाई होइन। अनि त्यही भएर पनि अब आफू चाहिँ होइन आमासँग लड्दै लड्दै हुर्केको होइन, यता आयो होइन कस्तो प्याम्पर गर्ने छोरालाई होइन। अनि हो मलाई रिस उठ्ने चाहिँ आमा बाबाले प्याम्पर गर्नुभयो छोरालाई, अब मैले पनि उसलाई प्याम्पर गर्नु रे क्या, अब मैले चाहिँ किन गर्नु प्याम्पर भनेर अनि मलाई रिस उठ्ने क्या। अब उसलाई खानाहरू पस्केर दिनुपर्ने होइन, म चाहिँ आफै पस्केर खान सक्दैन भन्ने खालको होइन। अब फ्रुटहरू ल्यायो भने नायुमा काट अनि तिमी र अझै खाऊ भन्ने होइन, म चाहिँ मैले किन काट्नु, उसले आफै काट्छ, अँ उसले आफै काट्दा भइहाल्यो त भन्ने खालको हुने क्या मनमा, त्यो कुराहरू हुन्थ्यो।
अझैले काटेर हामी खान सक्छौँ,
तर अहिले आएर त ए ठिकै छ, अब ऊ हुर्केकै त्यसरी हो ऊ होइन।
चिल छ।
अफकोर्स अब एउटा मान्छेको परिवारमा आगमनले त त्यो सबै त चेन्ज हुँदैन, तर they are also half way here, I am also half way there क्या अलरेडी।
होइन, तर त्यो देखिन्छ पनि because जस्तो तपाईँहरूको त्यो भ्लगहरूमा हुँदैन, म तपाईँ तिमी सब भनिरहेको छु कि यहाँ।
ठिक छ।
सो जे होस् तिमीहरूको त्यो भ्लगमा पनि देखिन्छ त्यो बन्डिङ। अनि त्यसपछि जब त्यो के अरे कपाल खुइलाएको थियो त्यति बेलाको उहाँको इमोसन होइन, your emotion. अब जस्तै you decided होइन, डिसाइड गरिसक्यो म बनाउँछु होइन, म सेठी नै हुन्छु भनेर।
मैले भनेर नि हिँडेँ आमालाई, म कपाल काटेर आउँछु आमा भनेर होइन, छ्या कस्तो देख्छ होला सम्म मात्र थियो क्या उहाँको रियाक्सन, भरे त्यसै भयो होइन।
उहाँ खास गरेर रुनु चाहिँ किन भएको?
नराम्रो देख्यो, नराम्रो देख्यो भनेर,
एला हो।
ला कस्तो देख्यो होइन। I mean त्यो फनी वेमा होइन, इमोसनली नै होइन, ला के भयो यस, अब यो हेर्दा हेर्दै के भयो मेरो बुहारी भन्ने एउटा उमा चाहिँ हो होइन। तर त्यही हो, अनि कहाँ एकछिनमा रुइसकेपछि त अनि हे त्यतिखेर योमा किन काटेको भन्दै हाँसिरहनु भएको थियो। तर फर अ मोमेन्ट चाहिँ उहाँलाई पनि त्यो एउटा एक्सेप्ट गर्न एकदम गाह्रो भयो कि। अनि मलाई यो बारेमा मलाई एउटा मान्छेले कस्तो राम्रो कमेन्ट गरेको थियो कि, यो भिडियोमा ठ्याक्कै थाहा हुन्छ कि मेन एन्ड वुमेन कतिको डिफ्रेन्ट छ भनेर, कतिको हामी डिफ्रेन्टली बिल्ड भएको हुन्छ भनेर। किन भन्दाखेरि मेरो छोरी पनि रुको, सासू पनि रुको, अरू कोही केटाहरूको सबैको रेस्पोन्स हा छ होइन। अनि केटी मान्छेलाई चाहिँ त्यो प्रोसेस गर्न एकदम गाह्रो हुन्छ, because we build very softly भनेर मान्छेले भन्नुभएको थियो क्या। उहाँले त्यो नभनेसम्म त मैले रियलाइजै गरेको थिएन कि।
र पछि के अरे त्यहाँ मम्मी रिस के रुनु भइरहेको बेलामा यतापट्टि के अरे ससुरो पनि रुइरहनु भएको थियो नि त होइन,
हामीले त एडिटमा मात्र थाहा पाएको।
पुरा यस्तो गरेर यस्तो यस्तो गरिरहनु भएको थियो।
हाम्रो फेरि कस्तो छ भन्दाखेरि एकजना रोएको देखेपछि सबैको आँसु आउँछ क्या फ्यामिलीमा। सो त्यो चाहिँ एकदमै प्रेसियस लाग्छ मलाई। अब त्यो दिन होइन, आमा रुनुभयो, आमा रोएपछि मेरो नि आँसु आयो, म रोएपछि त्यहाँ बाबा पनि रुनुभयो, अझैको पनि आँखा हल्का रसाएको चाहिँ हो, तर since he was on the camera, behind the camera देखिएन।
म
सो त्यो चाहिँ एउटा छ, त्यो एकअर्काको यो मान्छेले यतिसम्म नराम्रो लागेको छ भन्ने त्यो एउटा के भन्छ त्यो पिटी होइन, एउटा त्यो कता न कता उसले पनि छिटो रुइन्छ। हामी चाहिँ आमा र म त झन् लास्टै हो नि, आमाको आँखामा आँसु आयो कि म मेरो धेरै आइसकेको हुन्छ त्यहाँ, मेरो आँखामा आँसु आयो आमा अघि रुइसकेको हुन्छ त्यहाँ।
सो यो त तपाईँहरूको एकदमै बन्डको कुरा भयो होइन, यो फ्यामिली सबै हुन्थेन जुन चाहिँ हामीले देखिरहेको त्यो सबै चिजहरू भयो। सो एज you होइन, अब इन्डिभिजुअल के, because you are doing mukbang होइन, you are trying so hard, pushing yourself हुँदैन, एभ्री डे त्यो भिडियो राख्न कति गाह्रो हुन्छ होइन, सबैजनालाई थाहा छ।
हजुर
त्यो एडिट गर, पकाऊ, खाऊ, एडिट गर, अपलोड गर, बच्चाहरूलाई हेर, बच्चाहरूसँग 5 बजेसम्म कुरा गर, हुँदैन स्याहार सुसार गर, त्यो प्लस अर्को कुरा अब यो कुरा चाहिँ हुँदैन, अब तिमीले चाहिँ एकदमै के भन्छ फन वेमा भनिरहेको हुन्छ, ए मेरो डबल चिन आइरहेको छ, म मोटाइरहेको छु, म यस्तो भइरहेको छु, म त्यस्तो भइरहेको छु भनेर, तर काहीँ न काहीँ हुँदैन अब आफ्नो बडीलाई हेरेर हुँदैन कहिलेकाहीँ आफूलाई पनि त्यो फिल हुन्छ होला नि त।
डेफिनेटली हुन्छ। मलाई अपियरेन्स वाइज चाहिँ like I said I'm a very secure मान्छे हो क्या म। जबसम्म मेरो थट्सहरू हुन्छ नि मलाई भित्रबाट मलाई गाह्रो हुँदैन तबसम्म मेरो अपियरेन्सले अथवा मेरो उसले मलाई खासै फरक पार्दैन। तर अन अ फनी नोट, मेरो घरको फुल ऐना मैले लुकाइदिइसकेँ, हाफ ऐना मात्र छ। आयो अनि त्यो हुन्छ होइन, फिजिकली गाह्रो हुँदाखेरि चाहिँ जस्तो अब डेली कामहरू हुन्छ नि यताउता गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अब कहिलेकाहीँ बच्चाहरू कहाँ कुदिन्छ होइन, उनीहरूलाई पचाउनु पऱ्यो, पुरा हफ एन्ड पफ भएर हुन्छ। अनि त्यो बेलामा फिजिकल एक्टिभिटिजहरू गर्नु गाह्रो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ एकदमै ट्रिगर गर्छ। लाइक you said अघि सुरुमा कतिजना मान्छेहरूले आउट अफ कन्सर्न भन्नुहुन्छ नि, most of them are mothers, so they are very concern कि तिमीलाई के भइहाल्यो भने you have small two kids, उनीहरूको बारेमा चाहिँ धेरै कन्सर्न भएर भन्नुहुन्छ उहाँहरूले। अनि हुनु चाहिँ हुन्छ। अनि फेरि मेरो उमा अहिले आएर चाहिँ आम लाइक म अब फिटनेसतिर जान्छु भनेर पनि मैले भनेको धेरै नै भयो, इनिसिएटिभै लिन सकिरहेको छैन कि, एभ्रिथिङ is ready.
भोलिदेखि म जिम जान्छु भने जस्तो।
एक्ज्याक्टली मेरो त जिम पनि होइन क्या, जिम is मेरो लागि अलिकति अझै गाह्रो स्टेप हो होइन। म बिहान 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 म वकिङ जान्छु, not running पनि क्या, वकिङ मात्र जान्छु भन्दाखेरि नि I can't के त्यो एउटा किन भन्दाखेरि मेरो एउटा प्याटर्न भइसक्यो नि त, मेरो होल डे रात कसरी बित्छ भन्ने एउटा रुटिन भइसक्यो।
वकिङ।
अनि त्यो एउटा बिहान हिँड्नाले मेरो सबै रुटिन मैले बदल्नुपर्छ क्या, अनि त्यो चाहिँ मैले इनिसिएटै गर्न सकिरहेको छुइनँ क्या। एक्चुली सबै कुरा रेडी छ मलाई मान्छेहरूले since I announce in my video कि I wanna lose weight होइन, म चाहिँ फिटनेसतिर ध्यान दिन्छु होइन, सरी दुईवटा पर्सनल ट्रेनरले मेसेज गरिसक्नुभयो, तपाईँले हामीलाई पे पनि गर्नु पर्दैन, we would be more than happy to be a part of your journey भनेर जिमहरूले स्पोन्सरसिप दिइसक्यो, आउनु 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 भनेर 3 महिनाको सकिन लगाइसक्यो, गएकै छैन। बिचरा मेरो बुढाले होइन कुद्न जा, म तँलाई यस्तो दामी जुत्ता किनिदिन्छु, तँलाई सबै म स्पोर्ट वेयरहरू किनिदिन्छु भनेर होइन, त्यो आए छैन कि भित्रबाट त्यो इनिसिएटिभ। अनि कहिलेकाहीँ चाहिँ साह्रै त्यो कम्फर्टेबल हुनु पनि हुन्छ नि अलिकति नराम्रै कुरा रहेछ होइन, किनभने मान्छेहरू यस्तो सरप्राइज हुन्छ कि होइन यो भाउजूलाई टेन्सन लाग्दैन होइन उसको ज्यान हेरेर भन्छ होइन। अनि अब त्यो ज्यान देखे पो टेन्सन लाग्छ होइन, ऐना त लुकाइसक्यो।
ऐना त लुकाइसक्यो, मेरो ऐना त यति यति मात्रै छ, के देख्नु मैले मेरो ज्यान।
तर यो सबै चाहिँ एकदमै मजाक उमा हो। कन्सर्न चाहिँ म कन्सर्न छु, किन भन्दाखेरि I have always been a very skinny person. अब अहिले आएर आम 80 प्लस, मेरो हाइट छ 5'2", अनि this is very much एकदमै बेसी नै भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हाई टाइम कहिलेकाहीँ चाहिँ यस्तो हेट कमेन्ट गर्छ होइन, मा घटेर तँलाई म यस्तो देखाउँछु जस्तो लाग्छ कि।
तँलाई म स्विमिङ कस्ट्युमको फोटो पठाउँछु भनेर जस्तो।
मैले त्यही भन्छु कि के अरे यो भाउजू कहिले घट्ने होला त, म घटेर फर्स्ट फोटो तिमीलाई नै पठाउँछु ल भनेर भन्छु मैले होइन। अस्ति चाहिँ एउटा यस्तो मिन कमेन्ट थियो कि खान मन नलागी नलागी नि के घिचेको होला भनेर थियो होइन। अनि मैले मैले नखाइदिए चाहिँ तिमीले मेरो छोराछोरी पढाइदिन्छौ भनेर रिप्लाई गरेको होइन। त खा अनि तँलाई कोलेस्ट्रोल भएर हार्ट एट्याक आउँछ अनि तेरो बुढाले पाल्छ नि तेरो छोराछोरी रे क्या। त्यहाँ त्यो एक्सटेन्टसम्म जान्छ कि मान्छे जस्ट टु उनीहरूको मनको हेट्रेड चित्त बुझाउनलाई। अनि त्यस्तो बेलामा चाहिँ लाग्छ क्या म पख्न यस्तो देखाउँछु यिनीहरूलाई भनेर, तर फेरि 5 मिनट्सपछि नै
फेरि मैले बिर्सिन्छु रे होइन।
म कहाँ छिटो बिर्सिदिन्छु अनि भन्ने हुन्छ।
तर I mean like यो कमेन्टहरूले गर्दाखेरि कि कहिलेकाहीँ हुँदैन यो छोडिदिउँ, यो सबै छोडिदिउँ जस्तो फिल हुन्छ
मलाई त्यस्तो त हुँदैन, बरु म ग्याप लिन्छु तर छोड्छु नै भन्ने त हुँदैन। Because हामीले यति बिल्ड गर्न हामीलाई धेरै समय लाग्यो अनि we know and God knows how much we've sacrificed होइन। अनि त्यही भएर चाहिँ हुँदै छोड्छु नै भन्ने चाहिँ हुँदैन, तर कहिलेकाहीँ बेसी भयो भने चाहिँ ग्याप चाहिँ लिइदिन्छु जस्तो चाहिँ हुन्छ। तर अहिलेसम्म छोड्छु भन्ने त भएको छैन मलाई।
त्यस्तो।
I think अझैलाई पनि भएको छैन होला त्यस्तो, किनभने त्यो मैले भने नि what keeps us going is एक दुईजनाले हेट गरे पनि माया गर्नेहरूको फेरि माया यति धेरै हुन्छ क्या त्यहाँनिर। अनि त्यसले गर्दाखेरि पनि सायद यस्तो कुराहरूले कहिले दिमागमा ठाउँै लिँदैन कि।
सो गुरुङ इटिङ र के अरे तपाईँको बन्डिङको बारेमा अस्ति नै कुरा पनि भएको थियो होइन, तपाईँसँग पनि कुरा गर्न चाहन्छु म।
हजुर,
सो how did it अब स्टार्ट कसरी भयो त्यो?
हामी त युट्युबले नै जोड्या हो खासमा। सो मैले पनि पहिल्यैदेखि उहाँको भिडियो हेर्थेँ, उहाँले पनि रुङमाङ भ्लग हेर्नुहुन्थेछ। अनि त्यसपछि एकचोटि चाहिँ के भयो भन्दाखेरि मलाई मेरो बुढाले दिदीसँग कोलाबरेट गर न भनेर भन्यो होइन। अनि मैले कोलाबरेट गर्नु बोलाउँदा अनि आउनुहुन्छ होला र भनेर भने मेरो बुढाले जहिले त्यही भन्छ क्या, he so positive कि बोलाउने तिम्रो काम हो, आइहाल्नु भयो भने त राम्रै हो भने त, आउनु भएन भने ठिकै छ भनेर भन्छ क्या उसले। अनि मैले पनि लज्जा त भनेर अँध्यारोमा तिर हानिदिएँ, ठ्याक्कै लाग्यो होइन। अनि she was happy, तिमीले मलाई मेसेज गर्यो म आउँछु भन्ने भयो, अनि आउनुभयो। अनि अब भिडियोमा हेर्दाखेरि त होइन नमस्ते जोजोलपा छेजेलो सेवारो खाइलो गर्ने मान्छे होइन, अगाडि भेट्दा त औ के हो तिमी गर्छ मलाई त। अनि त्यति बेला कस्तो भन्दाखेरि ओके अब किन म त्यो नमस्ते भन्ने मान्छेसँग त I can't नि त, म सक्दिनँ, मेरो ट्रेट चाहिँ डिफ्रेन्ट छ। अब ऊ पनि म जस्तै ह्या ऊ गर्दो रहेछ होइन। अनि त्यो भयो। अनि त्यसपछि दिजूको पनि एकदमै कमै साथी सर्कल छ, म पनि त्यसमै पढ्ने भएकोले I think we found comfort in each other. अनि त्यसपछि भेट्दै गयो भेट्दै गयो भेट्दै गयो बोल्दै गयो। अनि त्यसपछि ठ्याक्क मान्छेहरूले पनि हाम्रो बन्ड नोटिस गर्दै जानुभयो। त्यसपछि एक दुईवटा प्रोग्रामहरूमा सँगै बोलाइदिने होइन, यताउता सँगै बोलाइदिने, त्यसले गर्दा पनि झन् क्लोज भयो। अहिले आएर त के भन्ने त्यो there is no word के अब आएर अहिले आएर बेस्ट फ्रेन्ड पनि होइन होइन, that's very understatement. के भन्ने, दिदी बहिनी पनि होइन होइन, के भन्छ जुट्टी के जुट्टी त्यस्तै छ।
होइन, बेस्ट फ्रेन्ड भनेको वर्ड चाहिँ अलिकति कस्तो कस्तो के के हो जस्तो लाग्छ कि, किनभने बच्चादेखि नै हाम्रो बेस्ट फ्रेन्ड।
अब मेरो फ्रेन्ड चाहिँ छैन, कहाँबाट बेस्ट हुने। साथी पनि उही हो, दिदी पनि उही हो, गार्जेन पनि उही हो, रिस पोख्ने भाँडो पनि उही हो, सबै उही हो मेरो लागि।
सो दुईजनाको चाहिँ जो लाइफमा जे जे पनि स्पेसहरू छ त्यो चाहिँ एकअर्काले फुलफिल गरिरहेको छ भनौँ न।
यस, इन अ वे। अब किन भन्दाखेरि मेरो लाइफमा पनि सबै कुरा सबै I mean सबैजना हुनुहुन्छ होइन, आमा बाबा हुनुहुन्छ, बुढा छ, दिदी छ, भाइ छ, बहिनी छ, सबै छ कि खासमा। तर त्यो ऊ आएर चाहिँ थाहै थिएन कि त्यो एउटा कहाँ ठाउँ खाली छ भनेर पनि थाहा थिएन। ऊ आएर ठ्याक्कै फिट इन भइदियो, सबै ठाउँमा मिल्ने क्या फेरि। अनि त्यसले गर्दाखेरि अनि सायद दिजूको पनि त्यस्तै नै होला। अनि एक लाइक I said एकअर्कामा कम्फर्ट पाइसकेपछि चाहिँ यो ऊ दिदीले अस्ति तपाईँको पनि त्यही भनेको थियो, यो मान्छेले चाहिँ मलाई जज गर्दैन है भने, because we are so careful आजकल कि यसले के भन्दैला कि, अथवा नभने पनि यसलाई लाग्ला मनमा मेरो बारेमा यस्तो सोच्दैला भन्ने त्यो एउटा इन्सिक्योरिटी बिना उसँग चाहिँ म बिन्दास जे पनि भन्न पाउँछु, म जस्तो छु म त्यस्तो हुन पाउँछु भन्ने एउटा कम्फर्ट पाएर नै I think degree भयो होला।
सो दुईजनाले चाहिँ एकअर्काको एकदमै मन बुझेर होइन अगाडि बढिरहनु भएको छ। सो अब चाहिँ हाम्रो बिन्दुलीको चाहिँ के छ त प्लानिङ्सहरू, के के हुनेछ? किनभने यसो हेर्दाखेरि त यिनीहरूले केही नगरेको त केही पनि छैन नै जस्तो लाग्छ कि प्र्याङ्क भिडियोजदेखि लिएर भ्लगदेखि लिएर मुकबाङदेखि लिएर सबै चिज त गर्न भ्याइसक्यो होइन। अब के भन्छ, रेस्टुरेन्ट पनि छ, त्यसपछि अब किम्ची, अब त्यो के भन्छ, अहिले चाहिँ अलिकति होल्डमा छ, तर पनि जे होस् बिजनेस त छ नि त।
हजुर,
सो अब फेरि स्टार्ट हुन्छ होला, रिस्टार्ट गर्नुहुन्छ होला होइन। सो के छ त अब चाहिँ प्लेटमा के छ अझै, कुन चाहिँ ठाउँ खाली छ, अब के गर्नु बाँकी छ?
छ नि, धेरै ठाउँ खाली छ नि। हेर्नेलाई चाहिँ छैन जस्तो लाग्छ, गर्नेलाई थाहा हुन्छ नि त मैले यो गरेको छुइनँ भनेर। छनु चाहिँ छ। म फेरि यो जिङ्क्स भन्ने कुरामा एकदम बिलिभ गर्छु क्या, सो म अगाडि अगाडि चाहिँ भन्दिनँ, तर yes, we have been thinking about few things. Not me, म त तालपरे 50 वर्षसम्म यही मुकबाङै गरेर बस्थेँ होला मेरो उमा हुने भए, तर my husband is a very ऊ पर्सन क्या, के भन्छ त्यसलाई, अगाडि बढिरहने खालको, नयाँ कुराहरू एक्सप्लोर गरिरहनु पर्ने, नयाँ कुराहरू ट्राई गर्नुपर्ने, प्रोग्रेसिभ मान्छे छ क्या ऊ चाहिँ। अनि नर्मली उसले ऊ सक्दैन, ऊ एउटा ठाउँमा एउटै कुरा गरेर बस्नु सक्दै सक्दैन।
स्ट्याग्नेन्ट भएर बस्न मन लाग्दैन होला।
अनि त्यही भएर उसले चाहिँ मेरो लागि सोचिदिइरहेछ, गरी उसले सोचिरहेको हुन्छ धेरै कुराहरू, तैँले अब यो गर्नुपर्छ, अब यो गर्नुपर्छ तैँले, अनि तैँले यो गर, म सबै मिलाइदिन्छु यताउता भनेर भन्छ। अनि मलाई त यो यो कुरा मन पर्दैन यस्तो यस्तो भनेर, म त्यो मिलाइदिइहाल्छु नि त, तँ गर न भनेर भन्छ। सो छन् चाहिँ छ, we are still figuring out, still R&Dमै छ।
होइन, तर जसरी भन्यो होइन, मलाई जसरी एक्सप्लेन गर्यो, like he is a very supportive husband. त्यस्तो सपोर्टिभ हस्बेन्ड चाहिँ धेरैजनाको हुँदैन, Because ego अनि त्यसपछि पैसाको कुरा आइसकेपछि चाहिँ मेन इगो चाहिँ अलिकति बेसी चाँडै आउँदो रहेछ कि।
हुँदैन।
Because अब जस्तै बुढाभन्दा बुढीले बेसी कमाउन थाल्यो या त बुढीलाई धेरै चिन्न थाल्यो भने त्यो म्यान इगो आउने हुँदैन। त्यस्तो कुराहरू चाहिँ अब धेरै नै देखेको छु, तर तिमीहरूको केसमा चाहिँ होइन, थु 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 नै भन्न चाहन्छु म। त्यो चाहिँ
थुथु नभन, उमा पनि छ म्यानीको, तर त्यो लेभलको छैन।
होइन, म्यान इगो त होइन, तर जस्तो लेभलमा चाहिँ अरूहरूको हुन्छ नि होइन।
अँ
जस्तै अब फेरि आफ्नो कुरा कति गरौँ होइन, तर होइन मैले अब त्यो देखेको त्यो भोगेको कुराहरू गर्दाखेरि चाहिँ लाइक धेरैजना त्यस्तो सपोर्टिभ हुँदैन कि, लाइक गर न त भनेर अलिकति भन्न चाहिँ भन्छ, तर त्यस्तरी पुस गर्ने हुँदैन, म तँलाई सपोर्ट गर्छु गर न त भन्ने हुँदैन त्यो।
अँ नगर, बुढाले नगर भनिदिनु नै हुन्छ नि। ए म यो यो गर्छु नि भन्दाखेरि बुढाले नगर भनेर नभनिदिनु नै हाम्रो लागि चाहिँ एउटा पुस जस्तो लाग्छ नि त।
गर।
तर एक्चुअल पुस चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई यहाँ टेक्न गाह्रो भइरहेछ, यहाँ कसरी टेक्ने भन्दा यसरी यता फर्काएर टेक्न, त्यसरी गाइड गर्यो भने that is त्यो पो हो त सपोर्ट भनेको त। म एउटा सो चलाउन आँटेको छु है अब भन्दाखेरि हुन्छ गर न भनेको त के हो त, त्यो नगर नभने मात्र त हो नि त। तर हामी चाहिँ we mistake it for support के समटाइम्स, तर अझै is not like that.
Yeah, because के अरे त्यो अब तिमीहरूलाई चाहिँ प्लेटमा सर्भै गरेर दिनुपर्ने हो त भनेर भन्छ, तर त्यो सर्भ गरेर दिने होइन कि, तर त्यो प्लेटमा चाहिँ कसरी सजाउने, त्यो प्लेटमा चाहिँ के के कुराहरू चाहिँ अब आफूलाई थाहा छैन भन्ने कुराहरू त हामीले भन्छन्, I mean like उनीहरूले भन्नु पऱ्यो नि त। जस्तै हामीले खाना बनाउने कुरामा जस्तै यो ल दाल बनाऊ भनेर भन्दाखेरि उनीहरूलाई यतिकै छोड्दैन, उनीहरूले बनाउन सक्दैन होला नि त, हाम्रो पनि त गाइडेन्स चाहिन्छ नि त। त्यसै गरी त हस्बेन्डहरूको गाइडेन्स पनि त हामीलाई चाहिन्छ नि त, किनभने धेरैजना मान्छेहरूको चाहिँ आउटर वर्ल्डसँग त्यति साह्रो कनेक्सन हुँदैन कि, केटीहरूको, स्पेसली केटीहरूको।
Of course चाहिन्छ।
र त्यो आउटर वर्ल्डसँग चाहिँ कनेक्सन बिल्ड गर्नुको लागि चाहिँ उनीहरू चाहिँ एउटा धागो भइदिन सक्छ कि।
होइन, अझैको यस्तो कुराहरू त एकदमै राम्रो छ, वर्क वाइज एकदमै ऊ छ। अनि ऊ त उसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले भन्छ नि केटाहरूले, मैले भन्दा मेरो बुढीले धेरै कमाउने हुन्छ नि, बुढीको कमाइ खाने। His like मैले कामै गर्नु पर्दैन भने केमा त्यसमा इगो भन्ने कुरा चाहिँ कहाँ छ, म त त्यो बुझ्दिनँ होइन। मलाई पैसा चाहिरहेछ, बुढी पैसा दिएन भन्दाखेरि उसले पैसा दिन्छ भने त्यो माग्नमा के इगो भन्ने उसको चाहिँ त्यो सोचहरू छ होइन। अनि अर्को के पनि भन्न लाग्थ्यो फेरि, छ्या, यता हेऱ्यो भने सम्झिन्छु, यता हेऱ्यो भने बिर्सिन्छु।
फेरि यतै।
अँ एकछिनै। अनि कस्तो भन्दाखेरि के को कुरा भइरहेको थियो हौ, बिर्सेँ मैले फेरि, मेरो यस्तै छ होइन।
पैसा लिनको लागि
त्योभन्दा एक स्टेप अगाडि के कुरा थियो तिमीले पनि बिर्स्यौ।
त्योभन्दा अगाडि के थियो, उसले सपोर्ट गर्छ, उसले के अरे गाइड गरिदिन्छ।
अँ ए सो मेल इगो भने कस्तो हुन्छ भन्दाखेरि I give you एउटा के भन्छ एउटा सिनारियो। सो घरमा अथवा घरमा नर्मल साथीहरूसँग बाहिर जाँदैछ भने त बुढाले बुढी लाँदा नि लाँदैन होइन, if there are all male friends. अथवा घरमा चाहिँ के अरे केटाहरू गेट टुगेदर गरिरहेछ भने बुढीको काम चाहिँ जस्ट सर्भ गर्ने, पकाएर दिने मात्र हुन्छ नि। तर हाम्रो सिनारीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि we go out for drink sometimes, अनि I am the only female क्या त्यहाँ ग्रुपमा। अनि He never once made me real like feel कि he is insecure about that thing भनेर। फेरि त्यहाँ सबसे सबै केटाहरूमा सबसे ठुलो स्वर मेरै हुन्छ त्यहाँ फेरि, होइन? अनि इफ एउटा नर्मल मेल इगो, हामीले जुन इगोलाई एड्रेस गरिरहेको छ, यदि त्यो भएको मान्छे भए त उसले त एक्सेप्टै गर्न गर्दैन थियो, होइन? तर अझैको चाहिँ त्यो छैन क्या। Is like, "I'm going out for drinks" हुन्छ नि, "with my friends, you wanna come?" भन्छ। आउँछु भने आउँछु, आउँदिनँ भने म ल्याइदिउँ तँलाई केही भन्छ। अनि त्यो कुराहरू it's a very small example, तर मेल इगो भन्ने कुरा त सायद त्यस्तै त्यस्तैबाट त सुरु हुन्छ नि त। अनि उसको चाहिँ त्यो छैन, तर थिएन।
त्यो पनि होला।
पहिला पनि थिएन।
अनि पछि अर्को चाहिँ अब साथीहरूसँगै जाने कुरामा, अब साथीहरूसँग गयो भने अँ मेरो साथीहरूसँग चाहिँ तँ किन धेरै के अरे घुल मिलिरहेको, त्यस्तो टाइपको पनि कुराहरू हुन्छ नि त। लाइक मेरो साथीहरू त किन यत्रो ठुल्ठुलो स्वरले हाँसिरहेको, it's like so uncomfortable to watch भन्ने टाइपको।
उसले त्यस्तोरी त हुँदै हुँदैन, होइन? उसले चाहिँ अब जति उनीहरू बोलिरहेको हुन्छ, अब कहिलेकाहीँ उनीहरू यस्तो टपिकमा कुरा गरेर हुन्छ जहाँ मसँग ओपिनियनै हुँदैन। अनि तेरो के छ यसमा विचार भन्छ। मलाई बोल्नै मन छैन यो बारेमा, भन कि भन, भन कि भन पारिदिन्छ कि उल्टै उसले। अनि त्यस्तोमा चाहिँ उसको केही पनि प्रब्लम छैन। तर कहिलेकाहीँ चाहिँ if I go over the top, कहिलेकाहीँ उसले बाहिर लिएर साथी हो, यति साह्रो नगर, नभन भनेर भन्छ त्यो चाहिँ। अनि त्यो चाहिँ म पनि ए भनेर अनि फेरि लाइनमा आउँछु।
ल ठिक छ।
होइन, इनफ्याक्ट सरी, एउटा कुरा भनिहाल्छु।
सो ल
मैले गरेर दुइटा साथी त छुट्या छ पहिलादेखि साथी।
ए ला हो।
यो चाहिँ कस्तो भन्दाखेरि उसलाई चाहिँ त्यो साथीहरूले चाहिँ अलिकति ठुलै फेभर गर्दा थियो। अनि त्यो साथीहरूले चाहिँ उसलाई हेप्ने, होइन, हेप्ने नि इन अ वे कस्तो भन्दाखेरि बिल्ला हानिदिने, बिल्ला हानिदिने, के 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 भनिदिने, कहिले के भनिदिने, कहिले के भनिदिने। तर कहिलेकाहीँ त अलिकति बेसी नै हुन्छ नि त। अनि म being I was just girlfriend मात्र थियो त्यो बेलामा, म बिहे पनि भएको थिएन, हामी सँगै पनि बस्दिनँ थियौँ। सुन्छु जहिले नि, होइन, उडाउने क्या, जहिले उडाउने क्या अझैलाई। अनि एकचोटि चाहिँ कस्तो भन्दाखेरि मेरो कुरा जोडेर उडायो क्या तिनीहरूले। एन्ड how उनीहरूले कसरी एक्सपेक्ट गर्यो कि म चुप लागेर बस्छु भनेर। अनि त्यसपछि हाम्रो त्यहाँ मुख छाडा छाडा पऱ्यो त्यो केटाहरूसँग, होइन? अनि अजयले पनि उनीहरूकै साइड लिइरहेको थियो कि, न त चुप लागेर बस बुढी, यताउता, नाइमा चुप लागेर बस, यताउता भनेर थियो, होइन? र लाइक नाइ, किन जसले तँलाई हेप्छ यिनीहरूले यताउता भनेर। अनि फाइनली उनीहरूको टर्मै ब्रेक गराइदिएँ क्या मैले। तर it's good के, किनभने त्यो लङ टर्ममा पनि टक्सिकै हुन्थ्यो कि त्यो फ्रेन्डसिप चाहिँ जस्तो लाग्छ मलाई, होइन? अनि यदि if that friendship was that important, त्यो मान्छेहरू पनि पछि फर्केर आउँथ्यो होला कि, तर उनीहरू पनि आएन, होइन? अनि अजयले त भन्थ्यो उनीहरू फर्केर आयो भने त I'm more than happy भनेर भन्थ्यो, तर आएन। सो it's okay. तर मैले गर्दा दोस्तीहरू पनि टुट्याएको छ यहाँ।
सो आज अब बिचको फेजमा त एकदमै हुँदैन नक्कली थियो भनेर भन्यो नि होइन, लास्टै नक्कली।
लास्टै मेरो दिदीले के भन्छ थाहा छ, यो नयाँमा त सब्जी किन्न जाँदा पनि फाउन्डेसन लगाएर जान्छ भन्छ।
तर अहिले त हुँदैन न आफ्नो हुँदैन न नङ पनि त्यसरी के अरे उ गरेको छैन। You are so comfortable in your body, त्यो भनेको चाहिँ एकदमै राम्रो पनि हो।
एकदम होइन, नराम्रो हो यो।
किनभने होइन यस्तो हो, कतिजनालाई चाहिँ एकदमै कन्सियस भएर पनि हुँदैन आफ्नो बडीसँग त्यो माया नभए कि लाइक हुँदैन, मेरो बडी चाहिँ जस्तो हुनुपर्ने त्यस्तो नभएको कारणले गर्दाखेरि चाहिँ एकदमै कन्सियस भएर होइन उनीहरू कम्फर्टेबल अनि त्यसपछि कन्फिडेन्ट नै हुन सक्दैन नि त, अनि पछि काम गर्न सक्दैन, कति धेरै कुराहरू हुन्छ आफ्नो घरमा हस्बेन्डसँगको पनि रिलेसनसिप कस्तो बिग्रेको मैले देखाएको छु क्या। सो तर हुँदैन, you are so comfortable in your own skin हुँदैन। अनि त्यसपछि अजयले पनि होइन, हस्बेन्डले पनि त्यस्तो केही पनि त्यो देखाइ नै रहेको हुँदैन पुरा, हुँदैन टक्ले हुने बेला पनि त्यहाँ पछाडिबाट पिटिरहेछ, टक्ले हानिरहेछ हुँदैन।
हस्बेन्ड पनि मोटे छ नि त, होइन? हजुर,
त्यो सबै चिजहरू चाहिँ अब एउटा ठाउँमा छ होइन, तर हुँदैन don't you like हुँदैन लाइक मिस that old Binduli जो चाहिँ हुँदैन।
मिस नै त गर्दिनँ, तर yes, I would want to get back to makeup again. तर I'm just waiting for my hair to grow अथवा my skin to get back to normal अनि टु लुज सम वेट हुन्छ नि। एकैचोटि आएपछि खतरा बिन्दु आउने नि, किन?
सो यो स्किनमा चाहिँ के के भएको?
यो चाहिँ मेरो इन्फेक्सन नै हो। अनि I think मैले चेकअप गराउन जान्छु भनेको पनि धेरै भयो, तर गएको छैन। I think it's hormonal जस्तो लाग्यो मलाई। कति डिएमहरू आइसक्यो क्या, भाउजू मेरो नि यस्तै भएको थियो होइन, पिसिओएस पिसिओडीहरू थियो, तपाईँ पनि एकचोटि जानु हर्मोनहरू चेक गराउनु भनेर भनिरहेछ मान्छेहरूले, होइन? तर भ्याएकै छैन भनौँ न। फेरि
त्यो नेग्लेक्टै गरे होला कि।
नेग्लेक्टै गरे हो, तर इन अ वे कस्तो भयो भने मेरो हस्पिटल फेरि लास्टै टाढा छ, अनि अरू हस्पिटल जान अलिकति ट्रस्ट पनि लाग्दैन। अब पहिल्यैदेखि गइरहेको त्यहीँ जाने भन्ने हुन्छ। अनि त्यहाँ जानलाई फेरि साइतै जुराउनु पर्छ मेरो, किनभने मेरो कहिले के हुन्छ, कहिले के हुन्छ होइन। अब कहिले अहिले रिसेन्टमा ससुरा बाबा गाउँ जानुभएको छ। सो बाबा गाउँ जानु भएपछि चाहिँ सास स्कुलबाट आएपछि फुल्ली हाम्रो रेस्पोन्सिबिलिटी हो। यसले गर्दाखेरि जे गर्ने 2:30 भित्र गरिसक्नुपर्छ। अब मेरो डक्टर आउँछ 1 बजी, अनि त्यसले गर्दाखेरि सबै कुराहरूले खासमा ताल परे त मिल्छ, तर आफैले आफै बहाना बनाइरह हो। तर अब चाहिँ हाई टाइम भयो, जान्छु एकचोटि चाहिँ चेक गराउन।
या, because यो स्किनको प्रब्लम्सहरू जस्तै यो के अरे स्क्याल्पमा पनि त्यही कारणले गर्दाखेरि कपाल खौराएको थियो नि त होइन।
खौरेको हो।
सो त्यो चिजहरूले गर्दाखेरि चाहिँ बच्चाहरूमा पनि त्यो ऊ हुनसक्छ कि सक्दैन, लाइक सर्न सक्छ कि सक्दैन?
कस्तो अहिलेसम्म त सरेको छैन कसैलाई पनि। डक्टरहरूले पनि सोध्छ सरेको छ भन्छ, छैन भन्छु म। अनि कसरी सरेन भन्छ। त्यो खै अब अजयलाई पनि सरेको छैन, सासलाई पनि छैन, सुबुलाई पनि छैन। बरु छोरीको स्किन चाहिँ एकदमै सेन्सिटिभ छ, अनि उसलाई यो ऊ हुन्छ नि घमौरा चाहिँ एकदमै आउँछ, तर मेरो जस्तो त आएको छैन उनीहरूलाई।
ए, सो हाम्रो बिन्दुले जस्तो चाहिँ प्लिज तपाईँहरूकोमा केही त्यस्तो छ भने चाहिँ नेग्लेक्ट नगर्नु होला। अब प्लिज चाँडै जानु होला है, किन भन्दाखेरि चाहिँ तपाईँ जस्तो अब आफ्नो स्किनमा एकदमै कम्फर्टेबल हुनुहुन्छ त्यो that's good, तर we want you, I mean we want to see you healthy as well होइन।
हस्, यस, भित्र पनि हेल्दी हुन पऱ्यो, कन्फिडेन्ट हुन पऱ्यो, भित्र पनि सबै कुरा ठिक हुन पऱ्यो।
होइन, कन्फिडेन्ट त छ, कन्फिडेन्ट त है तेरो पास रे होइन।
मेरो बुढाले गर्दा नि हो क्या यो कन्फिडेन्ट आएको क्या। अब उसले पनि कहिले काहीँ त भन्छ नि, भन बेबी तँलाई क्या राम्रो देखिरहेछ गरिदिन्छ। के चाहियो त्योपछि, केही चाहिएन, हिँडिदिने हो।
ओके, सो हामीले धेरै कुराहरू गरिसक्यो होइन, तर अझै कति धेरै क्वेसन्सहरू थियो, तर स्टिल होइन अब यो कन्भर्सेसन चाहिँ यहीँ नै एन्ड अप गरौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी एउटा छोटो गेम खेल्छौँ।
ओके
ओके, सो एउटा गेम खेलिसकेपछि चाहिँ तपाईँले जित्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी त्यति बेला देख्छौँ है त।
हुन्छ
So as this is Pond's presents The Other Side, so अहिलेको लागि चाहिँ हामी एउटा हेड्स अप च्यालेन्ज खेल्दैछौँ। सो बिन्दुली भर्सेस सुजिता हुन लागेको छ र हामी फ्यु पेपर्सहरू दिन्छौँ, दिँदै गर न। सो यो चाहिँ सिधै टाउको माथि हालिहाल्नुपर्छ है,
ल, like this.
त्यही वर्ड चाहिँ भन्न पाउँदैन होइन।
So I have to hint you अनि you have to be able to say it. अनि कसले पोइन्ट पाउँछ?
मैले पोइन्ट पाउँछ, मैले गेस गरेँ भने, अनि तिमीले गेस गर्यो भने तिमीले पोइन्ट पाउँछ।
अनि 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 मैले त तिमीले पोइन्ट नपाउँछ भने मैले चिप्पाइदिएँ भन्दै भने।
त्यस्तो भन्न पाउँदैन न, त्यस्तो त कहाँ हुन्छ त, तर चाँडै चाँडै भन्नु पर्यो।
ओके, सो त्यो चाहिँ भन्न पाएन, अरू चाहिँ वर्ड्सले डिस्क्राइब गर्ने। फुड हो।
ल त म स्टार्ट गरौँ।
ए ल, ए ल ल,
ल है त, यो चाहिँ के भन्छ तरकारीमा, अनि त्यसपछि अनि के भन्छ मासुहरूमा चाहिँ नि एउटा भेराइटी हो के, जस्तै हामीले सुक्खा बनाउँछौँ, अनि त्यसपछि अलिकति पानी हालेर बनाउँछौँ, कस्तो कस्तो प्रकारको हुन्छ
तरकारी,
तरकारी मासु। अब जस्तै पानी हाल्छौँ नि, पानी हालिसकेपछि झोल हुन्छ, त्यसलाई अलिकति सुकायो भने के हुन्छ?
ग्रेभी,
ग्रेभी जस्तै अरू के हुनसक्छ?
डढेको,
होइन, जस्तै यसो के चिकन
मटन,
चिकन चिकन, अनि त्यसपछि एउटा हुन्छ कि त्यो एकदमै
चिकन झोल, चिकन करी, करी करीको साइडमा के हुन्छ? हरियो।
करीको साइडमा के हुन्छ हरियो? चटनी, cucumber,
हेल्दी मान्छेहरूले खाने mixture of a lot of.
salad,
किसकी बारी, हमारी बारी, ऐसा करना है, अच्छा है।
तुम्हारी बारी। यो चाहिँ समरमा एकदम धेरै खान्छ
बियर।
होइन, अलिकति हेल्दी हेल्दी चिज।
ए
यो खायो भने चाहिँ कतिजनालाई चाहिँ एकदमै गर्मी हुन्छ, तर यो समरमा खान्छ, फ्रुट हो।
सरी, केमा समरमा खान्छ? खायो भने गर्मी हुन्छ।
कतिजनालाई चाहिँ खायो भने चाहिँ गर्मी हुँदो रहेछ भन्ने सुने आएँ मैले।
म्याङ्गो।
राइट,
तपाईँको मम्मीलाई तपाईँले पकाएर खुवाउनु भएको छ तर मिठो लागेन।
पोर्क.
यो turn.
My turn, last है यो। ओके, लास्ट एकदमै अलिकति गाह्रोवाला गरेर दिन्छ है।
ओके.
हामीले चाहिँ हाम्रो बोयफ्रेन्डलाई, हाम्रो हस्बेन्डलाई हुँदैन माया गरेर यो शब्दहरू प्रयोग गर्छौँ।
Baby, darling, sweetheart, गधा।
गधा अरे ल के अरे जे होस् के अरे कुनै कसैले चाहिँ यो चाखले बनाउँछ,
चोर फटा। चाक्ले।
कसैको चाखले बनिन्छ यो।
चाक ए हनी। Okay, so the food item that you misspelled before I came here.
छोएला। वा मलाई त कस्तो सजिलो सजिलो
म सजिलो पऱ्यो तपाईँलाई।
त्यही भने सक्यो।
सक्यो? ला, कस्तो छोटो त नि।
कसले जित्यो त? अब दुवैजनाले भन्यो तर ठिकै छ।
ठिकै छ।
So thank you very much for coming here. कति धेरै कन्भर्सेसन भयो, लाइक यो पडकास्ट हेरिसकेपछि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ केही सिक्नुहुन्छ होला होइन?
होपफुली।
होइन, लाइक जतिको के अरे पोर्ट्रे गरिन्छ नि होइन, अन स्क्रिन भनौँ न, भ्लगहरूमा एकदमै जली भएर बसिरहेको हुन्छ, तर बिहाइन्ड the scene धेरैजना मान्छेहरूले धेरै चिजहरू सहिरहेको हुन्छ कि त्यो कुराहरू पनि अब कसरी ट्याकल गर्ने र जो मान्छेहरूले चाहिँ एकदमै नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ त्यो मान्छेहरूलाई पनि प्लिज let's stop it भन्ने कुराहरू पनि।
म त I've come far from it. अब त अब त स्टप it भन्ने नै छैन कि, because अब आएर चाहिँ मलाई के रियलाइज भइसक्यो भन्दाखेरि there is no stopping it, we can't stop it. गर्ने के त इग्नोरै मात्र हो कि। मैले मेरो चाहिँ यो लास्ट रेजर्टै यही हो कि इग्नोर गर्ने। I can't do anything about it, what can I do? म अरू मान्छेको पर्सपेक्टिभै चेन्ज गर्नु सक्दिनँ भने म आफ्नो ऊ चेन्ज गर्छु, के अरे, my way of tackling it, and that is ignorance. Ignore गरिदिन्छु। कोही मान्छे अति नै बेसी कमेन्ट गरिरहन्छ जुन चाहिँ इग्नोर गर्नु सकिँदैन होइन, एकदम फ्रिक्वेन्टली गर्छ भने च्यानलै हाइड गरिदिन्छु म उनीहरूबाट, अनि सक्यो, टाटा बाई बाई। त्यसपछि एक्लै बोलिराख तिमी, I don't care.
So अब धेरैजना अब जस्तै तिमीले पो अब ट्याकल गर्न सक्यो नि त होइन, तर कतिजना मान्छेहरू हुन्छ जो मान्छेहरूले चाहिँ त्यस्तै हेट कमेन्ट्सहरू खाएको कारणले गर्दाखेरि नै जति काम गरिरहेको छ त्यो नै स्टप गर्ने गरिकन they don't want to do it any more भन्ने टाइपको त्यस्तो पनि फिलिङहरू आउँछ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब if you can stop के अरे कमेन्टिङ, अब हेट कमेन्ट्सहरू गर्न चाहिँ स्टप गर्न सक्नुहुन्छ भने चाहिँ प्लिज गर्नुहोस्, नत्र चाहिँ जो मान्छेले खाइरहेको छ त्यो मान्छेले चाहिँ अलिकति हुँदैन आफूलाई चाहिँ अलिकति स्ट्रङ हेडेड चाहिँ बनाउनु पर्यो।
यसमा अर्को चाहिँ के भन्दाखेरि अघि भनिरहेको थिएँ नि तिमीले, कहिलेकाहीँ चाहिँ बाहिर जति जली देखिए पनि भित्रबाट एकदम कुराहरूले खाइरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ के कुराले खाइरहेछ नि थाहा हुन्न, तर ड्रेन भइरहेको हुन्छ।
थाहा छैन।
So that was yesterday for me. हिजो राति I don't know खै के भयो होइन, बुढासँग बसेर यस्तो, त्यही भएर मेरो आँखा हल्का स्वलन छ क्या आज, यस्तो डेन्जर रुएँ, थाहै छैन कि किन रुएँ नि थाहा छैन, तर at least after crying I felt lighter भनौँ न अलिकति। अनि त्यस्तो चाहिँ भयो त्यो, काहीँ न काहीँ चाहिँ let out चाहिँ गर्नु पर्दो रहेछ। सो तपाईँहरूले खासमा चाहिँ भन्नु खोजेको, जति मलाई स्ट्रङ भन्नुहुन्छ, जति ऊ त्यस्तो सोच्नुहुन्छ, खासमा म छुइनँ त्यस्तो, त्यो एउटा रङ इमेज नलिनुहोस् मेरो चाहिँ म भन्छु। किन भन्दाखेरि कसैले तपाईँलाई स्ट्रङ भन्नु त एकदम खासमा राम्रो कुरा हो नि त, तर विथ हुन्छ नि it comes responsibilities पनि कति ठाउँहरूमा होइन, मान्छेको एक्सपेक्टेसन्सहरू बिल्ड हुन्छ। अनि जुन कुरा चाहिँ म पार्सियली मात्र छु, त्यो कुरालाई चाहिँ 100% म सोचेर होइन, तपाईँहरू मसँग आश गरेर कति कुराहरू सोध्नु आउनुहुन्छ जुनको आन्सर मसँग हुँदैन। So I'm also just a mere human, तपाईँहरू जस्तै होइन। अनि त्यही हो, अब बोली छुच्चो छ, त्यही भएर मान्छेहरूले चाहिँ छुच्चो मान्छे चाहिँ अब यस्तो हुन्छ भन्ने खालको सोच भयो होला, तर actually I'm not that strong and it's okay, त्यही भन्न चाहन्छु।
या यो जहिले पनि हुँदैन स्ट्रङ हेडेड यो त्यो भनेर एउटा पोर्ट्रे भइसकेपछि चाहिँ विक हुनु हुँदैन भन्ने खालको फिलिङ आउँदो रहेछ कि ए अरूको अगाडि रुनु हुँदैन, अरूलाई चाहिँ यस्तो इमोसनल साइड देखाउनु हुँदैन भन्ने खालके हुँदो रहेछ।
एक्ज्याक्टली।
र म जहिले पनि प्रिच चाहिँ यही नै गरिरहेको हुन्छु, थेरापी चाहिँ एकदमै प्रिच गरिरहेको हुन्छु म सबैजनालाई होइन। It's not that होइन, म थेरापिस्ट होइन, मेरो त्यस्तो केही पनि बिजनेस छैन है साथीहरू, यो दिदीको त बिजनेस छ, आम्मा कसम छैन रे,
के थाहा लुकेको बिजनेस छ, येल्लो थेरापी।
त्यस्तो केही पनि छैन। तर आफूलाई त्यसले राम्रो वे देखाएको कारणले गर्दाखेरि होला होइन, केटा होस् या त केटी होस्, it does not matter, आफ्नो फिलिङ्सहरू चाहिँ let out गर्नु नै पर्छ। लाइक केटीहरू चाहिँ अझै अलिकति बढी let out गर्छ होइन।
एक्ज्याक्टली।
त्यो भनेको चाहिँ अब कुरा काटेर होस् या त हुँदैन एक अर्कासँग त्यो सेयर गरेर होस्, अब कुरा काटेको त होइन तर आफ्नो बुढाको बारेमा होस् या त हुन्छ चित्त नबुझेको कुराहरू कति गरिरहेको हुन्छ नि त, तर केटाहरूले त्यति पनि गर्दैन नि त।
काहीँ न काहीँ त let out गर्नुपर्छ। चित्त नबुझेको कुरा भन्नु गर्दैन।
सो त्यही कारणले गर्दाखेरि चाहिँ धेरैजना अब फिमेलभन्दा पनि मेलहरूको चाहिँ मेन्टल हेल्थ इस्युजहरू चाहिँ अझै बेसी भइरहेको हुँदो रहेछ होइन। सो एकदमै पर्सेन्टेज एकदमै हाई लेभलमा छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ थेरापी चाहिँ गर्नु होला। It's not कि ए पागल भएपछि मात्रै हामीले थेरापी गर्छ भन्ने चाहिँ हुँदैन होइन। सो आफूलाई चित्त नबुझेको कुराहरू या त हुँदैन आफूले अरूसँग गर्न नसकेको कुराहरू चाहिँ तपाईँले बरु थेरापीमा गएर एउटा हुँदैन बन्द कोठामा चाहिँ कसैसँग कुरा गर्नु मन छ भने चाहिँ प्लिज त्यो थेरापी चाहिँ लिनु भनेर भन्छु क्या म।
हेल्प चाहिँ सिक गर्नुहोस्, चाहे त्यो तपाईँको थेरापिस्टसँग हुन्छ अथवा आमा बाउसँग हुन्छ, जोसँग कम्फर्टेबल हुनुहुन्छ। यदि हुनुहुन्न भने लाइक she said therapy जाँदा भयो, तर हेल्प चाहिँ सिक गर्नुहोस् जोसँग भए पनि, काहीँ न काहीँबाट त पाइन्छ।
या सो यही भन्दै अब आजको एपिसोडबाट चाहिँ जान चाहन्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो पन्सले चाहिँ तपाईँलाई स्किन केयर पठाउनु भएको छ।
Wow! Oh, thank you.
So brightening, so charcoal face wash पनि छ, ब्राइटनिङ फेस वास पनि छ, अनि त्यसपछि अहिले विन्टर भएको कारणले गर्दाखेरि चाहिँ you have a really hydrating gel पनि छ त्यसमा।
Face wash.
Charcoal
Charcoal. के हो रे यो?
ब्राइटनिङ फेस वास
लौ न, कहाँ जाने होला राम्रै भएर।
ठुलो मिरर राख्नुको लागि काम लाग्छ। अब
ठुलो मिरर राख्नुलाई त जिउमा दल्नुपर्छ यो।
अहिले सानो मिररलाई नै फोकस गरौँ होला हामी होइन।
सानो मिररमै खुसी हौँ पहिला, होइन? So thank you Pond's and thank you Yellow Works.
So next we have Gamala Ghar.
ए छ अर्को पनि। अच्छा है,
So गमला घरबाट पनि आएको छ तपाईँलाई। सो इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ?
thank you. मलाई मन पर्दैन, तर मेरो बुढालाई एकदम मनपर्छ। हामी यो कुरामा चाहिँ लास्टै अपोजिट छ कि, he loves plants होइन, प्लस फ्लावर्स होइन क्या, यो उसलाई इन्डोर प्लान्टहरू होइन यस्तोहरू मनपर्छ।
प्लान्ट
मलाई चाहिँ फेरि वास्तै लाग्दैन,
आफूले केयर गर्नु पर्यो नि त,
म त गर्दिनँ केही पनि।
हो त्यही भएर नै नमन परेको भन्नु खोजेँ कि।
यहाँ आफ्नो जिउ त केयर गरेको छैन, बिरुवाको स्याहार्दै बस्छ। तर thank you गमला घर, यो चाहिँ मेरो बुढाको वर्किङ डेस्कमा जान्छ। हाम्रो गुरुङ इटिङ च्यानलले धेरै अगाडि मेरो भाइलाई नयाँ टेबलमा गिफ्ट दिन्छु गमला भन्नुभएको थियो, उहाँकै तर्फबाट म दिदिउँला।
धेरै डायलग खाइरहेको चाहिँ यहाँबाट साथी। सो गमला घरमा चाहिँ अब तपाईँले इन्डोर आउटडोर प्लान्ट्सहरू तपाईँले पाउन सक्नुहुन्छ र डिफ्रेन्ट टाइप्स अफ गमला अनि त्यसपछि भनौँ न सेप एन्ड साइजेसहरूको गमलाहरू चाहिँ पाउन सक्नुहुन्छ।
ल thank you गमला घर।
So last we have MS Studio. So MS स्टुडियोमा चाहिँ तपाईँले कस्टमाइज अब फर्निचर्सहरू त्यस्तो पाउनु के अरे बनाउन सक्नुहुन्छ। सो 100% त होइन तर 20% अफ चाहिँ तपाईँले पाउनु भएको छ।
अनि 20% मात्र भएन, 100% भन्दा त ओहो है। हुन्छ, thank you so much.
So तपाईँहरूलाई एकदमै धेरै फर्निचर्सहरू चाहिन्छ होला, एकदमै कम रेटमा नै बनाउनुहुन्छ उहाँहरूले कस्टमाइज फर्निचर्सहरू, त्यसमा पनि अझै तपाईँले 20% अफ पाइरहनु भएको छ है त।
हजुर Okay.
So anyway, thank you so much for coming here. र मलाई एकदमै हुँदैन, म पनि एकदमै स्केप्टिकल थिएँ कि लाइक हुँदैन मेरो इन्भिटेसन तपाईँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भनेर, तर तपाईँले स्वीकार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म एउटा कुरा भन्न चाहन्छु। मलाई पहिला पनि हाम्रो स्टुडियो त तल हुँदाखेरि अझैले येलो वर्क्सबाट बोलाउनु भएको छ के गर्ने भनेर भन्यो। अनि मैले हुन्छ मलाई मेसेज गर्नु भन न भनेर भने, गर्नु भएको छ अरे भनेर भन्छ, खोज्ताल्छु छैन डिएममा होइन। अनि त्यसपछि फेरि पनि उसले भन्यो, पछि अलिकति पछि पनि भन्यो येलो वर्क्समा बोलाउनु भएको छ भनेर। अनि मैले डिएम गरेको भने मैले डिएमै भेट्दिनँ भन्छ होइन। तर I wanted to come here honestly. So मैले भनेँ नि म हिजो प्रिपेयर पनि गरेर थिएँ, मलाई यस्तो दिन म यो भन्छ, तर सबै बिर्सेँ होइन। तर I was also equally excited and thank you for having me. त्यही हो, सेयर गर्न पाइयो कुराहरू। अनि होपफुली भ्युवर्सलाई पनि अब जो जसले चाहिँ मलाई पर्सनली फलो गरिराख्नु भएको छ तपाईँहरूले पनि केही नयाँ सुन्न पाउनुभयो होला होइन। सो कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला।
एकदमै हाँसेर बोलिराख्ने मान्छे, एकदमै जली वेमा हुँदैन, सबैजनालाई हुँदैन त्यो जोक भनेर हँसाइराख्ने मान्छे, तर आज चाहिँ एकदमै हार्ट टु हार्ट कुराहरू गर्न पाए पाउँदाखेरि चाहिँ एकदमै साँच्चीकै नै the other साइडै लाग्यो क्या मलाई।
Thank you.
So thank you so much for coming and I hope तपाईँहरू सबैजनाले चाहिँ उहाँलाई फलो गर्नुभएको छ होला, सब्सक्राइब गर्नुभएको छ होला। सो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज उहाँलाई पनि सब्सक्राइब गरिदिनुहोस्। हाम्रो त्यहाँ गुरुङ इटिङ च्यानल यहाँ त्यहाँ बसेर हुन्छ, 2 घन्टा लगाएर त्यहाँ सोफामा बसेर सुत्न लागिसक्नु भएको थियो, उहाँको पनि च्यानल सब्सक्राइब गरिदिनु होला है त।
अब क्यामेरा अफ हुनु बित्तिकै मलाई क्या भोक लाग्यो भन्छ।
सो क्यामेरा अफ गरौँ अनि त्यसपछि हामी खाउँ है त, जे भयो भने। ल, अहिलेको लागि चाहिँ thank you very much, bye bye.
Bye.